आज रियालिटी, आज म कुरा खोलिदिन्छु होइन, किनभने यो खोल्नु पनि पर्छ होइन। धेरैजनाले चाहिँ कस्तो भन्नुहुन्छ भने, किनभने होइन एकछिन त एकछिन चुप लाग्न, त हिजोसम्म भिडियो बनाइस् नि होइन, हिजोसम्म भिडियो बनाइस् नि तैँले, केही कुराले गरिनस् नि, आजै मैले गर्ने बेलामा त फेरि बिचमा किन केचा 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 गर्छु ला बना नि त।
म भन्ने पनि थिइनँ होला कि, तर सब्सक्राइबरहरूले नै उ गरेका हुन् नि त, फोर्स गरेका हुन् नि त।
मलाई पटक्कै मन पर्दैन हाम्रो मुवा त, मलाई यस्तो, मलाई मुवा देख्न साथ घरिघरि त यस्तो रिस उठ्छ कि साथीहरू, घरिघरि त लगेर वृद्धाश्रममा अब होइन हो नि त, अनि रिस उठ्छ नि त होइन। अब कहिले केही दिनु छैन, कहिले आफै मात्र खानु भन्नुहुन्छ, आफै मात्र लाउनु भन्नुहुन्छ। छोराको पनि माया मेरो साँच्चै भनेको आज मैले खोजेको ल जेसुकै होस् होइन, वार परे पनि परोस्, भोलि भिडियो लगाएरै वार गरौँला होइन।
यसो गरेको
साँच्चै भनेको आज मैले पोल खोल्दैको मुवाको, हाम्रो मुवाको जस्तो बानी बेहोरा खराब यो गाउँमा कसैको छैन होइन। म सोच्दैछु अलिक पछि चाहिँ म वृद्धाश्रममै लगेर राखिदिन्छु मुवालाई होइन, मुवालाई पनि डेरीलाई पनि दुईजनालाई लगेर राखिदिनु पर्यो होइन। काम छैन, बिहान उठ्यो 10-11 बजीसम्म सुत्नुहुन्छ, अनि उठेर अनि यस्तो घाम आएछ है ओछ्यानमै भनेर एउटा आँखा यस्तरी हेर्नुहुन्छ, लु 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 काम गर काम गर काम गर होइन।
होइन, बुझ्नेले चाहिँ नेपाली बुझ्यो।
अब त्यसै भनिस् त्यहीँ रेकर्ड छ ल है साथीहरू, कमेन्ट बक्समा यसो आएर कमेन्ट गरिदिनु। मलाई त घरिघरि कहाँ गएर डुबुल्की खेलेर लडेर पच्याक पुचुक पारेर आउनु जस्तो लाग्छ क्या, आफ्नै अनुहार पनि नि पक्का लाग्छ यार, तनाव लाग्छ यार घरिघरि त नि। एक ठाउँ, दुई ठाउँ, तिन ठाउँ होइन, चार ठाउँ, पाँच ठाउँ, छ ठाउँ, सात ठाउँ, आमामामामा यहाँ नै आठ ठाउँ, यता यहाँ त यहाँ 9 ठाउँ, यता यहाँ सबै टोको।
राम राम राम।
दिदी त एकछिनमा रिस उठ्यो भने भाइलाई डङ्की डङ्क कुर्सेर फेरि एकछिनमा माया गरेर नुहाइ धुवाइ गरिदिइवरी आँसु पुछिवरी गर्थ्यो उहिले सानो।
ए तर एउटा कुरा चाहिँ के हो भने हाम्रो दिदीको र मेरो जस्तो झगडा पर्ने हो भने चाहिँ मान्छेको पानी बाह्र बाह्रै हुन्छ।
अब अहिले त
साँच्चै भनेको म यही कान्छीको भनिदिन्छु, यही कान्छीको पानी बाह्र बाह्र हुन्छ। मेरो त त्यस्तो छैन, मेरो त ऊ हाम्रो दिदीले त मलाई टाउको पनि फुटाइदिएको छ। खोइ अब हामी एकछिनै मिल्छौँ होइन, हामी त अब कुटाकुट गर्छौँ, तर अहिलेसम्म होइन।
कुट्छ ऊ त
अब मैले पनि एक दुईचोटि ठ्याङ ठ्याङ ढुङ ढुङ दिने हो, दिदीले पनि एक दुईचोटि ठ्याङ ठ्याङ ढुङ ढुङ दिने हो।
तर फर्काएन, यसले त हात फर्काएन।
अनि फेरि हामी
दिदीले कुर्थी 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 होइन, भएकै कुरा गर्नुपर्छ कि।
आज चाहिँ मुवाले राम्रै कुरा भन्नु है,
दिदीले जति कुटे पनि उसले बरु रोयो, भित्तामा ठोको, तर दिदीलाई हात चाहिँ फर्काएन। भरे माया फेरि उसैले गर्थी गर्न चाहिँ।
यस्तो नि त
के गरेको?
गीत गाएको सुनाएको साथीहरूलाई, किनकि मेरो बुढी पनि भोइस ओभरमा जानुपर्ने हो नि, तर के गर्नु भोइस ओभरमा लानै सकेको छैन।
एउटा कुरो कि तर तैँले नाम अगाडि गएर टिपाउनु पर्छ नि बाबामा वृद्धाश्रम लगेनलाई चाहिँ लगेर लु यो चाहिँ गरेर भिडियो बनाएर देखाइस् भने चाहिँ यो चाहिँ साह्रै स्याबास दिन्छन् तँलाई सबै तेरो साथी।
के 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 मलाई गएको होइन।
Hello friends, welcome back to our YouTube channel. So सबैजनालाई स्वागत छ आज पनि नयाँ भ्लगमा। हजुरहरूले हिजोको भ्लग र अस्तिको भ्लग त हेर्नै हाल्नुभयो होला होइन। हामी चाहिँ बुढाबुढी सुरुङ्गा गएको थियौँ। सो सुरुङ्गा घुम्यौँ, घुमिसकेर अनि फेरि म माइत निस्केँ होइन। दसैँमा गएको थिएँ, त्यहाँदेखि म गएकै छुइनँ। अनि सुरुङ्गाको भ्लगमा सबैजनाले कमेन्ट एकदम राम्रो राम्रो गर्नुभएको थियो, कति राम्रो ठाउँ रहेछ, कति राम्रो प्लेस रहेछ, जे होस् देखेर खुसी लाग्यो, यस्तै राम्रो राम्रो भ्लगहरू बनाउँदै गर्नु भनेर कमेन्ट गरिरहनु भएको थियो। सो एकदमै राम्रो ठाउँ छ होइन। हजुरहरू पनि अब टाढाबाट हुनुहुन्छ, यदि घुम्न आउनुभएको छैन भने चाहिँ त्यहाँनिर आउनु होला। सुरुङ्गाको लोटसमा एकदम राम्रो छ, त्यहाँको खानेकुराहरू पनि हरेक कुरा सबै कुरा एकदम राम्रो छ। अनि सो त्यहाँबाट आइसकेपछि चाहिँ अनि हामीले फेरि धान रोपेको थियौँ होइन, धान रोपेको भ्लग पनि बनाएको थिएँ। सो त्यो पनि अब हेरिहाल्नु भयो होला सबैजनाले। अनि सो आज चाहिँ अब हाम्रो नि कस्तो छ भने साथीहरू, आज हामी बाहिर जाने भन्ने चाहिँ प्लान थियो होइन। बाहिर भन्दा नि यहीँ दमकतिर नयाँ ठाउँ खुलेको छ, त्यतातिर जाने भन्ने प्लान थियो। तर कस्तो भयो भने अब बिहान पानी परेन, अलिअलि घाम लाग्यो, अनि लुगा कति धेरै थुप्रिरहेको थियो, त्यो लुगा ट्याङ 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 धुँदा धुँदै दिउँसो 12 बज्यो। अनि 12 बजीदेखि अनि फेरि एकछिन रेस्ट गर्दा ओर्दा त पानी पो पऱ्यो साथीहरू। अघि त तरङ रङ रङ रङसँगले पानी पऱ्यो, अनि जानु पाइएन। अब के गर्ने त भन्दाखेरि चाहिँ अनि अब हाम्रो ड्याडी चाहिँ बिजी हुनुहुन्छ होइन, ड्युटी जानुहुन्छ नि त, बिजी हुनुहुन्छ। अनि ड्याडीले चाहिँ अब कुखुरा त्यहाँ आमचोकमा बनाउने गरेको छ, त्यहाँ बनाएर अनि ल्याएर अनि पकाउनै भनिरहनु भएको थियो। अनि त्यही भएर आज चाहिँ अब त्यही गरौँ न त, अब हामी घरकै भ्लग बनाऊँ, किचनकै भ्लग बनाऊँ। अब प्रायः जसो किचनको भ्लग त सबैजनाले मन पराउनुहुन्छ होइन, सबैजनाले प्रायः किचनको भ्लग चाहिँ एकदम राम्रो लाग्छ भन्नुहुन्छ नि त। त्यही भएर अनि आज चाहिँ म किचनकै भ्लग बनाउनु जाँदैछु। अनि सो मेरो छोरो पनि भर्खर आएर यहाँनिर आँप खाँदैछ। आँप चाहिँ पाकेको चाहिँ छैन, काँचै भए पनि अमिलो न अमिलो छ। छोरो चाहिँ लास्टै ह्यान्डसम छ हौ भनेर कमेन्ट गर्नुहुन्छ सबैजनाले। छोरो लास्टै क्युट छ भन्नुहुन्छ। क्युट छ राजा तिमी, कस्तो अमिलो आँप छ त्यो पनि एउटा रियाक्सन ननिकालिकन खान्छ हौ। आम्मामामा, कागती खाँदा नि मुख बिगार्दैन, जे खाए नि मुख बिगार्दैन। बाबालाई पनि चखाइदेऊ न अलिकति, त्यो मैले टोकेको
चोचो।
होइन हौ, अघि मैले उ गरेको टोकेको होइन, त्यो बिचको चोट होला नि, त्यसो त केही हुँदैन त्यो त। अनि आज कस्तो भयो छोरो पढाइ भनिदेऊ न हौ।
राम्रो।
हुन अब कहाँ हिँडेको हो पनि, के गर्न आँटेको? बिग्रेको छैन, बिग्रेको होइन कि त्यो झर्दाखेरि नि, ड्याममा झर्दाखेरि त्यो जानेर झर्दा ठोकिएको हुन्छ नि, त्यहीँनिर उ भएको हो कि, बुझेनौ? त्यो गिलो भएको हो, त्यस्तो नगर, अहिले हात काट्छ। अनि तिमी पनि साथीहरूलाई के भन्छौ त छोरो, यसो भनिदेऊ न हौ केही। बसेर खाऊ कान्छा, बसेर खाऊ मेरो छोरो, बसेर खाऊ। छोरोले खाएको खिचिदिएको क्या मैले, कस्तो अमिलो छ। खोइ मैले एकचोटि चाखौँ, कस्तो अमिलो छ नि। एकदम पाक्ने बेला भएकै छैन कि, अनि त्यत्तिकै झरेको हुन्छ, अन्त झरेको आँप त्यत्तिकै राखेपछि हल्का फुल्का पाक्छ। उसलाई चाहिँ यस्तै मनपर्छ, अमिलो अमिलो मिठो हुन्छ भन्छ, यस्तै खाइदिन्छ उसले त। अमिलोले तिरिमिरी खेलायो मलाई त। साथीहरू अब म चाहिँ मासु पकाउनलाई रेडी गर्दैछु। अब मुवाको लागि चाहिँ भेज सब्जी बोडी र आलु पकाउनु लागेको। अनि मेरो श्रीमानजी यता के गर्दै हुनुहुन्छ सर तपाईँ?
म नुहाइधुवाइ गरेर बसेको कान्छी,
अनुहार त तपाईँले लास्टै ह्यान्डसम देखिनु भएछ त।
म कहिले चाहिँ बिहान छु र,
होइन, आज चाहिँ अलिक धेरै ह्यान्डसम देखिनु।
तर नुहाएर बसेको खै किन किन आज चाहिँ सबैभन्दा धेरै मच्छरले टोकिदियो। यहाँ न मच्छरले टोकेर यताउता सबै नै आम्मामामामा, मच्छर कति छ हाम्रोमा।
अरू बेला टोक्दैन, नुहाएको दिन टोक्छ है।
अब यो मच्छर चाहिँ प्याक गरेर यो डेलिभरी गर्न पाए पनि म थोरै गर्दिनँ थिएँ होइन।
अलिक तर्काउनु त्यो फ्री गर्दैन कोया।
अनि त्यस्तै त्यस्तै हो। अनि अब अस्ति चाहिँ अब घुमेर पनि आइयो होइन, रमाइलो पनि भयो, एकदम मजा पनि आयो। यहाँ हाम्रो नानीहरू यहाँ के के खाँदैछन् यहाँ हेर्न सक्नुहुन्छ।
कोया हो, कोया कोया
कोया सोया के हेर्ने नानी?
के हो यो भित्रको भन्छ कि कोया हो।
कोया फेरि खुलुत्तसँगले भित्र पस्ला नि, मजाले टोकेर हेरेर खाने, अड्किन्छ फेरि कोया त होइन।
यो सानो कोया होइन नि त राजु, ठुलो छ। अनि यो त सानो सानो आँप हुन्छ नि, अमिलो अमिलो
र पनि मिठो छ, आँप मिठो छ, आँप मिठो अमिलो छ। अनि अमिलो के गरेर खानु हो?
अमिलो छ। खोइ त कस्तो मिठो गरेर खान्छ, यसलाई त अमिलो हुँदैन।
हैट, मलाई त खान मन लाग्दैन अमिलो त, हट गुलियो मात्र हो। ल आज हाम्रो के छ खानेकुरा?
आज हाम्रो लोकल कुखुराको मासु पार्टी छ साथीहरू।
हो आज पार्टी छ मासु।
अब घुमेर आइयो ओर्यो होइन, अब पानी पनि परिरहेछ, अब भन्ने बित्तिकै कहीँ हिँड्नु पाइँदैन।
ल अहिले भर्खर घाम लागेको।
भर्खर फेरि लाग्यो, फेरि एकछिनमा धुम्म पर्छ, सरङ रङ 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 थालिहाल्छ, भरोसै हुँदैन।
हो
एकछिनमा पानी पर्छ, एकछिनमा धुम्म परिहाल्छ, अनि के गर्नु।
सही हो सही हो। यो चाहिँ यो सब्जी चाहिँ कसलाई?
मुवाको लागि भेज।
मुवाको लागि भेज। आइस चाहिँ के गर्दैछ?
ए आयो साँप काट्यो काटेछ बोक्रा
आँप काटेको काटेछ। यही हो तरिका। ल हेर्न सक्नुहुन्छ साथीहरू, यस्तै यस्तै छ। अरू अब तपाईँहरूलाई के भन्नु होइन, अरू अब मौसमको त अब यस्तै हो, मौसम भनेको त अब एकछिन एकछिनमा बदलिलान्छ।
के देखाउनु होइन, रोपाइ पनि सकिहाल्यो
अनि रोपाइँ पनि अब यता सक्यो। यसपालि हामीले रोपाइँ भन्दा पनि अब हामीले धेरै चाहिँ अदिया नै दिएका थियौँ, अदिया भन्छ होइन त्यसलाई, धेरै चाहिँ अब हामीले अदिया नै दिएका थियौँ। त्यही भएर अनि हामीले उतातिर चाहिँ गएनौँ। अनि यहीँ घरमा भएको चाहिँ अलिअलि रोपेको देखायौँ यसो भिडियो चाहिँ बनाउनलाई। त्यो पनि खास गरी अब अधै दिएको थियो र पनि अब होइन
होइन, यताको त हामीले आफै गर्यो,
यताको चाहिँ हामीले आफै गरेर रहेछौँ भनौँ होइन। अनि त्यस पछाडि चाहिँ किन हेरिस् त मजाले।
के बोलौँ के नबोलौँ भयो तपाईँलाई। अनि
अनि हो नि त, मलाई थाहा हुँदैन नि त, तिमी भिडियो बनाउने मान्छे, म होइन। अनि अझ मेरो बुढीले भिडियो बनाउँछ कि, अनि त्यही भएर अनि म त अनि खै के भन्नु के भन्नु हुन्छ हुन थाल्यो क्या। अब मसँग त केही त्यस्तो कुरै हुँदैन नि त होइन। अब सबै कुरा अब कान्छीले आफै गरिराखेको हुन्छ, म त अझ चुप्पा लगाएर बस्ने काम मात्रै गरेको छु होइन। अनि त्यही हो, अब बुढीले कमाउने बुढोले खाने भने जस्तै भइरहेछ होइन। ठिकै छ, अब त्यो पनि अब कमेन्टमा आइहाल्छ, त्यो नौलो कुरा होइन होइन। ठिकै छ, अब सबैको बुढीहरूले कमाउनु पनि पर्छ, सबैका बुढाहरूले काम पनि गर्नुपर्छ, त्यति नै हो। तर म चाहिँ काम गर्दिनँ, म अलि अल्छी अल्छी छु होइन, त्यस्तै हो।
नानी हात काट्छ त्यसो नगर,
अनि कमेन्ट बक्समा त अब कमेन्टको त कुरा के गर्नु हो साथीहरू, न अब कमेन्टको कुरा गरौँ भने पनि अब के गरौँ, नगरौँ भने पनि किन नगरौँ भने जस्तो हुन्छ क्या।
कमेन्टको कुरा गर्नु छोडेको त।
कस्तो हुन्छ भने हाम्रो चाहिँ सोच कस्तो जान्छ भनेदेखि चाहिँ कसैले केही गरेको होइन, कसैले केही गर्दैछ भने चाहिँ त्यसलाई खुट्टा तान्ने, त्यसलाई लडाउने, त्योबाट केही कुरा सिक्नुभन्दा पनि, त्यो कुराबाट केही बुझ्नुभन्दा पनि त्यसलाई चाहिँ कसरी हुन्छ उचालेर होइन एकअर्कामा झगडा लाउन पाए हुन्थ्यो, एकअर्कालाई चाहिँ नराम्रो भन्न पाए हुन्थ्यो भन्ने चाहिँ त्यस्तो छ क्या हाम्रो सोच।
त्यो कोया हो नानी, काटिँदैन। उचाल्ने।
तपाईँ हामी सबैजनाको, हामी नेपालीको भनौँ न धेरै जसो होइन, हामी सबै नेपालीको के छ भने एउटा नेपाली, एउटा दाजु, एउटा दिदी, एउटा बहिनी कसैले केही काम गर्दैछ भने हामी त्यसलाई चाहिँ त्यसले कसरी काम गर्दैछ, कति दुःख गर्दैछ, कति मेहनत गर्दैछ त्यो कामलाई सक्सेस बनाउनलाई भनेर हामी त्यतातिर जानुभन्दा पनि लु यसले यस्तो किन काम गरी, लु अब यसले किन यस्तो गरेको होइन, त्यतातिर चाहिँ अब हाम्रो धेरै ध्यान जान्छ क्या।
दुई चारवटा कुरा लगाएर झगडा लाउन पाए, लडाउन पाए होइन,
दुई चारवटा कुरा लगायो अनि झगडा लाउन खोज्यो होइन, अनि लडाउन खोज्यो, अनि त्यसलाई यथार्थ बुझ्नुहुन्न होइन। अनि म एउटा कुरा चाहिँ के क्लियर गरिदिन्छु भने नि, धेरैजनाले चाहिँ अब हामीले कमेन्टको कुरा नगर्दा पनि धेरैजनाले चाहिँ कोट्याइरहने होइन, कोट्याइरहने, कोट्याएर चाहिँ अनि अब त्यसैलाई होइन हामीले एक अब हुन्छ नि त, अब आज त्यो कुरा गऱ्यौँ सकिहाल्छौँ हामी त, त्यो कुरालाई त अब बार बार निकाल्ने कुरा पनि आउँदैन।
कोट्याइरहन्छ ल, छोड्दैन।
तर के हुन्छ नि एक महिनासम्म पनि त्यही कुरालाई दोहोऱ्याइरहने क्या, किन कसो भन्ने कुरा।
हामीले इग्नोर गर्दा
अनि हामीले इग्नोर गर्दा पनि अनि यसो सोच्छु, अनि हाम्रो साथीहरूलाई, हाम्रो जुन हाम्रो फ्यामिलीहरूलाई चाहिँ के चाहिँदो रहेछ भने भरिसके राम्रो कन्टेन्ट भन्दा पनि झगडा भएको कन्टेन्ट, अनि अब हुन्छ नि केच्याङ केच्याङ परेको कन्टेन्ट, जुन कुराबाट चाहिँ हामीलाई केही फाइदै छैन ल क्या, कसैलाई न हेर्नेलाई फाइदा छ न बनाउनेलाई फाइदा छ होइन। अनि धेरैजनाले चाहिँ के भन्नुहुन्छ भने, अनि एउटा म आज रियालिटी आज म कुरा खोलिदिन्छु होइन, किनभने यो खोल्नु पनि पर्छ होइन। धेरैजनाले चाहिँ कस्तो भन्नुहुन्छ भने भ्यूको लोभले चाहिँ यिनीहरूले घरि कता झगडा गर्ने, घरि के गर्ने, अब ऊ त्यसलाई अब के भन्दै हुनुहुन्थ्यो भने कान्छीलाई भ्यूको लोभले बुइनीसँग झगडा गरेको कुराहरू आयो भन्ने कुरा कतिजनाले पनि गर्दै हुनुहुन्थ्यो होइन। अनि यसो विचार गर्छु अचम्म लाग्छ क्या होइन।
दिदी पनि झगडा गर्छु त, उनीहरूलाई किन टाउको दुखेको?
अब सुन एकछिन यस्तो क्या कस्तो हुन्छ भने नि साथीहरू, कसरी बुझ्नुपर्छ भनेदेखि अब दिदी बहिनी भनेर मात्र पनि हुँदैन, सबैका दिदी बहिनी छन्, मेरो पनि छ होइन, तपाईँहरूको पनि छ, यसको पनि छ होइन, सबैको फरक होला तरिका, अलग्गै होला सोच होइन, त्यो आफ्नो ठाउँमा छ।
म दिदी पनि झगडा गरौँ कि बहिनीको बारेमा बोलौँ कि
मेरो पनि दिदी छ नि त होइन, मेरो पनि दिदी नभएको होइन नि त होइन, भ्यूकै लोभले हो भने त म पनि मेरो दिदीलाई लिएर म टिप्पणी निकाल्थेँ होला नि त होइन। मेरो पनि दिदी छ, म मेरो नभएको त होइन नि त, मभन्दा 3 वर्ष जेठो हुनुहुन्छ मेरो दिदी, मभन्दा धेरै पढे लेखेको पनि हुनुहुन्छ, मभन्दा धेरै कमाइ पनि गर्नुहुन्छ, मभन्दा धेरै ठाउँमा पनि पुग्नु भएको छ, कति कुरा त अब उहाँबाट पनि हामीले पाइ नै राखेका छौँ होइन। तर कस्तो हुन्छ भने यदि भ्युजकै लोभले यदि हामीले त्यस्तो सोच्ने थियो भने कान्छीकै कुरा किन निकाल्ने होइन। भ्लगिङ त मैले गरे हो, म नै मेरो दिदीलाई लिएर होइन, म मेरो दिदीसँग भनेरै म गर्थेँ होला, दिदी तपाईँलाई म यस्तो थोक गर्छु, म उस्तो थोक गर्छु भनेर म कुरा निकाल्थेँ होला, कुरा हाल्थेँ होला। तर मेरो खोइ कहिले आउँदैन त मेरो भ्लगिङमा, कहिले म मेरो दिदीको बारेमा म खोइ कुनै बेला कुरा गर्दिनँ त, कहिले म सोध्छु त, कहिले भन्छु त। तर के हुन्छ भने नि साथीहरू, कस्तो हुन्छ भने मान्छेमा भ्युजको भन्दा पनि कस्तो हुन्छ भने एउटा मानवता पनि हुनुपर्छ क्या, एउटा धर्म, एउटा जुन चाहिँ हामीले नभएको कुरा त भन्न पनि मिल्दैन क्या।
होइन, म भन्ने पनि थिइनँ होला कि, तर सब्सक्राइबरहरूले नै उ गरेका हुन् नि त, फोर्स गरेका हुन् नि त।
किनभने होइन एकछिन त एकछिन चुप लाग्न, त त त त हिजोसम्म भिडियो बनाइस् नि होइन, हिजोसम्म भिडियो बनाइस् नि तैँले, केही कुराले गरिनस् नि, आजै मैले गर्ने बेलामा त फेरि बिचमा किन केचा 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 गर्छ, ला बना नि त त। अनि कस्तो हुन्छ भने नि साथीहरू, कस्तो हुन्छ भने मैले आज यो कुरा चाहिँ क्लियर गरिदिएको क्या। के हुन्छ भने कुनै कुरा हामी एउटा युट्युबर हो होइन, हाम्रो काम भनेको युट्युब बनाउने हो, कन्टेन्ट बनाउने हो, कसरी हुन्छ साथीभाइहरू हाम्रो यसलाई पोजिटिभमा लिनु है, यसलाई पोजिटिभमा लिएर सोच्नु है तपाईँहरूले पनि, किनभने तपाईँहरू बुझ्नुहुन्छ नि त होइन। धेरै मच्छरले टोकेर होला होइन, पुड्कीहरू बस्छ क्या यहाँनिर, कति गाह्रो हुन्छ मच्छरले होइन, यस्तो गाह्रो गरी गरी पनि भिडियो बनाउनु पर्ने हुन्छ होइन।
कत्रो ब्लड आयो
यता पनि टोकिराखेको छ मच्छरले, यहाँ अहिले मच्छर धेरै पुड्कीहरू हिँड्छ होइन, मच्छरले पनि यस्तो टोक्छ कि रिङ्गाटै लगाइदिने खालको क्या। अनि म के भन्दै थिएँ भने कुनै कुरा पनि भन्दाखेरि भनेको सत्य बोल्नुपर्छ क्या, किनभने सोसल मिडियामा आइसके पछाडि कुनै कुरा खोलिसके पछाडि त्यसलाई चाहे घरको होस् चाहे बाहिरको होस्, त्यसलाई चाहिँ रियालिटी नै भन्नुपर्छ क्या।
है।
त्यसलाई नराम्रोसँगले नभएको कुरा भ्युजको लोभले होइन, त्यसलाई नराम्रो तरिकाले उचाल्ने पछार्ने गर्नु हुँदैन। किनभनेदेखि हामीले पनि कुनै कुरा, हामीले धेरै कुराहरू लुकाएका थियौँ नि त होइन, धेरै कुराहरू भनेका थिएनौँ। तर हाम्रो सब्सक्राइबरले पछिल्लो समयमा होइन अब बुइनीलाई नदेखाउँदा, माइत नजाउँदा कवितालाई धेरै सोधी खोजी आयो होइन, किन माइत जानुहुन्न, के हो कसो हो भन्दाखेरि चाहिँ हाम्रो अब हाम्रो सब्सक्राइबरप्रति, हाम्रो राम्रो सब्सक्राइबरप्रति त अब हामीले हाम्रो कुरा त राख्नुपर्छ नि त होइन, हामीले भन्नु पनि पर्छ नि त यो कुरा। अब हामीले भन्दै भनेनौँ भने हामी एउटा युट्युबर भएको के काम त, जबकि हामीले आफ्नो कुरा नै हामी खोल्न सक्दैनौँ, युट्युबमा आएर हाम्रो कुरा नै भन्न सक्दैनौँ भने हामी युट्युबर त भएनौँ नि त। किनभनेदेखि हाम्रो बारेमा पनि त कतिलाई जान्न मन लाग्छ, हामीलाई पनि त माया गर्नुहुन्छ। उहाँहरूले सोधेको, उहाँहरूले कहिले पनि त्यस्तो सोधेपछि उहाँहरूले नराम्रो कहिले कमेन्ट गर्नुभएको छैन। उहाँहरूले सोधेर बुझेर चाहिँ ए यस्तो पो रहेछ त भन्नुहुन्छ, बुझ्नुहुन्छ पनि। तर कतिजना चाहिँ कस्तो हुन्छ भने त्यो अब भन्छन् नि, अब त्यो दुईजनाको लापामा अर्को एउटा पछाडिबाट अर्को आएर त्यो टार्गेट हान्ने त्यस्तो टाइपको मान्छेहरू हुनुहुन्छ होइन। तर यहाँ मलाई मच्छरले धेरै टोको साथीहरू होइन, म एकछिन वेट गरेर बोल्छु होइन, किनभने मच्छर यति धेरै लागेको छ नि अहिले।
यहाँ बाहिर यहाँ कुर्सीमा बस्नु त हो त्यहाँनिर।
अब कुर्सीमा पनि लास्टै टोक्छ होइन, यहाँ सबैतिर टोकेर नि आमामामामा मच्छर त
मलाई टोकेन त नि, कति टोक्यो
कस्तो टोकेको, फेरि मैले त हाफ लगाएको छु कि त्यस्तो हुन्छ होइन। अनि भ्युजकै लोभले भन्दाखेरि पनि कस्तो हुन्छ भने भ्युजै भएदेखि त भ्युजकै लोभ भयो भने त किन यसको र यसको बुइनीकै कुरा गर्नुपर्छ र हौ साथीहरू। म मेरो घरमा यत्रो हुनुहुन्छ, डेडी हुनुहुन्छ, मुमा हुनुहुन्छ, दिदी हुनुहुन्छ, म पनि त कसैको भाइ हो, म पनि कसैको, मेरो पनि दिदी छ। म मेरै दिदीलाई लिएर म मेरै दिदीले यसो गर्नुभयो उसो गर्नुभयो ह्या त्यहाँ ए मेरो दिदी उस्तो भनेर म भनिहाल्थेँ नि। आखिर मलाई भ्युजै आउने हो, भ्युजकै लोभ लाग्ने हो भने त्यति मलाई गर्नु कुन ठुलो कुरो हो र? आखिर दिदी आफ्नै ठाउँमा हुनुहुन्छ, म आफ्नै ठाउँमा छु। आखिर दिदी मसँग रिसाउने पनि होइन, यसको जस्तो झगडा गरेर पनि बस्दैन मेरो दिदी। अब मेरो दिदी भनेको अब हाम्रो भनेको राम्रै कुरा हुन्छ। अहिलेसम्म मैले कुनै दिन आएर मैले भिडियोमा आएर कहिले भनेको छु भने भन्नुहोस् होइन, हाम्रो दिदीको बारेमा मैले त्यस्तो नराम्रो केही कुरा पनि गरेको छैन, किनकि छैन पनि। अब नभएको कुरा भन्ने कुरो पनि भएन होइन, हुँदैन नि त। अब त्यो जे छ रियालिटी भन्ने हो क्या, जे छ यथार्थ देखाउने, त्यसलाई बुझ्ने काम चाहिँ तपाईँहरूको हो होइन, तपाईँहरूको हो। अब त्यो त्यस्तरी हुन्छ नि, अब त्यो यताउति जे छ रियालिटी, अहिलेसम्म जति कुरा भनेको छ नि त्यो रियालिटी हो क्या, त्यसलाई लिएर भ्युजको लोभले बढाएको होइन। अब अस्ति अस्ति माइत नजाँदाखेरि किन दिदी माइत जानु भएन भन्दाखेरि अब माइतको कुरा राख्दाखेरि त्यो भ्युजको लोभले हुन्छ, सोध्ने तपाईँहरू नै हो, अनि भन्ने पनि तपाईँहरू नै हो, अनि गलत तान्ने पनि तपाईँहरू नै हो क्या। सबै कुरा तपाईँहरूले नै गरेर त हुँदैन नि त, हामी बनाउनेलाई पनि त अलिकति कम्फर्टेबल हुनु पऱ्यो, हामीलाई पनि त नराम्रो लाग्छ, हामीलाई पनि त मन दुख्छ होइन, हामीले पनि त कति कुराहरू होइन छातीमा मुटुमा होइन ढुङ्गा राखेर बोल्नु परेको छ भन्ने एउटा गाना छ नि, त्यस्तो भएको छ। अनि त्यो कुरा चाहिँ तपाईँहरूले बुझिदिनुपर्छ। मलाई आशा लाग्छ आजको यो कुराबाट चाहिँ धेरै कुराहरू बुझ्नु पनि भयो होला होइन। मैले हेर्नु यत्रो मच्छरले टोकी टोकी मैले बोलेको छु होइन, यो कुरा पनि बुझिदिनु होला। यत्रो हेर्नु त 5-6 ठाउँ टोको मच्छरले, अनि यस्तो टोकी टोकी अब भिडियो बनाउनुपर्छ। अब हिजो हामी लोटसमा गयौँ घुम्नलाई होइन, अब घुम्नलाई जाँदाखेरि भनेको अब त्यस्तो घुमियो आइयो, रमाइलो पनि भयो, यसबाट पनि अब नयाँ ठाउँ पनि देखियो, आफूलाई पनि रिफ्रेसमेन्ट भयो होइन। अनि अर्को कुरा पनि के थियो भने यिनीहरू त अब हुन्छ नि, अब कुनै पार्टीमा बोलाउन साथ कस्तोसँगले खाएका, कस्तो धेरै बोलेका अरे बाबा, यस्तो हो क्या, हामीलाई कसैले बोलाउनुहुन्छ भने त्यो ठाउँमा गएर गुमुक्क बस्नुभन्दा त्यो ठाउँमा गएर रमाइलो गर्नु हो नि त, रमाइलोको लागि बोला हो नि त, त्यहाँ त गुमुक्क भएर बस्नको लागि बोला होइन नि त। अनि हामी त यस्तै हो, रमाउँछौँ, खान्छौँ, हिँड्छौँ, डुल्छौँ होइन, मन लागेका कुराहरू सबै खाने हो, यही हो क्या लाइफ, यही हो। लाइफमा खुसी चाहिँ हुने हो क्या, दुःख त कति छ नि, सबैजनासँग छ, तपाईँसँग पनि छ, मसँग पनि छ। अब दुःखलाई मात्र कोट्याएर पनि त भएन नि त। यथार्थ कुरा मैले सिधै भनिदिएको हो, मैले अहिलेसम्म त्यस्तो नराम्रो बोलेको छैन होइन। अब जे छ रियालिटी कान्छीको कुरामा अब भइ नै हाल्यो, भनेकै छ कान्छीले सबै कुराहरू। अब यस्तो हो, अब दिदी बहिनीको झगडा, बाबुआमाको झगडा, घरको झगडा भनेको नर्मल हो, यसमा भनेको कुनै ठुलो इस्यु पनि छैन होइन। यसमा भनेको अब त्यही हो, अब हाम्रो चाहिँ झगडा पर्दैन साथीहरू, अब हाम्रो चाहिँ परेछ भने म सुनाउला होइन, मेरो चाहिँ परेछ भने म सुनाउला, आनन्दले नै सुनाउला, त्यसमा कुनै गाह्रो छैन। तर हाम्रो त्यस्तो पर्दैन पनि, किनभने हाम्रो अब हाम्रो दुवैजना हामी अब दिदी पनि बुझ्नुहुन्छ, म पनि बुझ्ने नै छु। नर्मल कुरा भनेको अलिअलि ठ्याकठ्याक ठुकठुक त परि नै हाल्छ। अब त्यही हो, अब अरू पनि धेरै कुराहरू थियो भन्नलाई, तर मैले भनिनँ किनभने मच्छरले धेरै टोको क्या मलाई।
बिचरा मेरो बुढालाई सको मच्छरले टोक्छ नि, अनि मलाई पनि कति टोक्छ यहाँनिर।
मच्छरले धेरै टोको, आमामामामामा त सबै टोको यार।
त्यो 4 बजीदेखि लाग्छ मच्छर, 4 बजीदेखि लाग्छ मच्छर।
अनि यो मच्छरको उपाय चाहिँ सिकाइदिनु हौ साथीहरू, बरु त्यतातिर जाउँ न।
अनि कतिखेर गर्नु? फिनाइल लगायो भने टोक्छ त्यसलाई।
फिनेल पनि लगाएको होइन, सबै गरेको, तर त्यो पुड्की हुन्छ नि आँखाले नदेख्ने, कहाँ आएर टोकिदिन्छ टोकिदिन्छ। आमामामा नटोकेको ठाउँ छैन यार मलाई त। हट आमामामामामा, यहाँ न यहाँ एक ठाउँ, दुई ठाउँ, तिन ठाउँ होइन, चार ठाउँ, पाँच ठाउँ, छ ठाउँ, सात ठाउँ, आमामामामा यहाँ नै आठ ठाउँ, यता यहाँ त यहाँ 9 ठाउँ, यता यहाँ सबै टोको 9-10 ठाउँ, यहाँ पनि यी यहाँ पनि 10-11 ठाउँ।
कहाँ कहाँ टोको अरे बुढो? खोइ अँ रामा यहाँ पनि टोकेछ। कति टोकेछ टोकेछ,
आमामामामामा सबै नटोके नटोके टोकेर त आमामामा फेरि यत्रो धेरै ए छ।
माने मैले यस्तो पाराले है। फेरि मेरो चाहिँ छैन त त्यस्तो साटो।
आमामामा यो त अनि मच्छरले टोकेर हस्पिटल पुग्ने भयो त म त। यहाँ यी यहाँ पनि रहेछ। हेत्तेरिका झुलको लुगा लगाएर हिँड्ने बेला भयो।
ओ झुलाहरू माथिबाट ग्याप्पैसँग
त्यो एउटा मलम पाउँछ नि मच्छरले नटोक्ने, सबैतिर जिउभरि लाउने बेला भयो। यो यस्तो छ क्या, अब यो गाउँ हो होइन, गाउँमा कस्तो हुन्छ भने मच्छर त कुनै गरेर पनि कन्ट्रोल गर्न सकिँदैन। गाउँमा जहीँ पनि मच्छर जस्तो त कति आउँछ आउँछ, तर अति धेरै टोको के। यस्तरी हेर्नु साथीहरू, यही हो क्या। अब युट्युबर भनेर मात्र हुँदैन, कति कुराहरू भनेको सोच्नु पनि पर्छ, कति कुराहरू बुझ्नु पनि पर्छ होइन। अनि हाम्रो चाहिँ कस्तो हुन्छ भने अब आज नराम्रो भयो भने आज नराम्रै कुरा सुनाउँछौँ क्या, अनि अब भोलि राम्रो कुरा भयो भने भोलि राम्रै कुरा सुनाउँछौँ। भनेपछि दिनमा के हुन्छ त्यो अपडेट दिने मात्र हो क्या। अब हामीले आज राम्रो छ, आज दुःख छौँ भने आज साथीहरू यस्तो छ, आज हामीलाई यस्तो परेको छ भनेर तपाईँहरूलाई सेयर गर्छौँ होइन।
त्यो त भन्नै पर्यो।
अनि भोलि फेरि हाँस्यौँ भने साथीहरू आज हामी खुसी छौँ, हाँस्नु परेको छ भन्ने जस्तै हो क्या। यो लाइफै यस्तै हो। डेली कन्टेन्ट पनि अब होइन, कहिलेकाहीँ अब होइन डेली कन्टेन्ट हुँदाखेरि पनि अब डेली कन्टेन्ट बनाउनु पर्ने हुन्छ।
1x मात्र
365 दिन 365वटा भिडियो अपलोड गर्नुपर्ने हुन्छ। अब यो भन्नु न एउटा च्यालेन्जको कुरा पनि हो। डेली भ्लग बिहानदेखि बेलुकासम्म गऱ्यो, बेलुका एडिटिङ गऱ्यो, राति 8 9 10 11 1 2 कति बज्छ त्यसको भरोसा हुँदैन, कहिले कहाँ गयो त्यसमा पनि भिडियो अपलोड गर्नुपर्छ, नेटले साथ दिँदैन। यही नै हो, यसरी नै होइन। अब यस्तै यस्तै नै गरेर अनि तपाईँहरूलाई अर्को कुरा चाहिँ के भन्छु भने तपाईँहरूले यदि युट्युबको बारेमा केही होइन, अब धेरैजनाले सोध्नुहुन्छ युट्युबको बारेमा। अब हामीले युट्युबको बारेमा सबै कुरा चाहिँ हामीले अर्को च्यानलमा भनिरहेका छौँ। त्यहाँबाट चाहिँ तपाईँहरूले धेरै कुराहरू गर्न, धेरै कुराहरू सिक्न, धेरै कुराहरू कसो गर्ने के गर्ने, यदि जो मान्छेहरू एउटा हुन्छ नि एउटा युट्युबर जस्तै म पनि गर्न पाए हुन्थ्यो, भ्लगिङ बनाउन पाए जस्तो गर्ने पाए हुन्थ्यो भने जस्तो लाग्छ भने चाहिँ तपाईँहरूले त्यो च्यानलमा गएर चाहिँ भिजिट गर्नु होला। त्यहीँ नै हुन्छ। तपाईँले सोध्न मन लागेको कुराहरू, तपाईँले क्वेसन गर्न मन लागेको कुराहरू तपाईँले त्यहाँ गएर क्वेसन गर्न सक्नुहुन्छ, हामी एन्सर दिन्छौँ होइन। तपाईँहरूले सबै कुरा क्वेसन गर्नु होला। तर कस्तो हुन्छ भने भ्लगिङको कुरा भ्लगिङमै भयो, त्यता भनेको टेक्निकल च्यानल हो, टेक्निकल च्यानलमै गएर भन्नुभयो भने हुन्छ होइन। नाकान टोको क्या मेरो त मच्छरले होइन। अनि कस्तो हुन्छ भने नि साथीहरू, अनि अर्को कुरा पनि के छ भने रमाइलो कुरा चाहिँ कहाँ केमा लाग्छ भने एक दुईवटा कुरा चाहिँ कस्तो आउँछ भने कति हाँसेका हौ यिनीहरू भन्नुहुन्छ। अब हामी एउटा युट्युबर हो, नहाँसे के चाहिँ गर्नु त भन्नु त, म रोरा बनाउनु,
रुनु न बुढो
रोरा बनाउनु, रोरा कसले हेर्छ भिडियो,
गर्दै
रोरा कसले भिडियो हेर्छ यार। यो त यो भनेको इन्टरटेनमेन्ट हो क्या।
अब रोयो भने पनि कति रोकी, रोएर भ्यू कमाउनलाई रोकी भन्छन्।
इन्टरटेनमेन्ट भनेको अनि तपाईँहरू त कस्तोसँगले होइन, बरु कसो गरेर हुन्छ होइन, के गरेर हुन्छ, सपोर्ट गरौँ एकअर्कालाई, उयो गरौँ। म कतिजनालाई सपोर्ट गर्छु, मेरो घरमा कतिजना आउनुहुन्छ, दाइ के गर्ने कसो गर्ने, दाइ कसरी हुन्छ, मलाई पनि एक दुईवटा कुरा सिकाइदिनु, एक दुई कुरा भनिदिनु भनेर आउनुहुन्छ। तर म कहिले पनि घमण्ड गर्दिनँ नि, घमण्ड गर्ने कुरै छैन क्या लाइफमा। घमण्ड भनेको कुरा केमा गर्ने होइन, जसरी पनि एक दिन अब हामीले एक दिन हामी होइन जिरोमै आउनुपर्छ, जो पनि होइन, जति कमाए पनि जति गरे पनि होइन, भोलि जिरै हो लाइफमा भनेको। लाइफ भनेको एउटा जिरो नै हो, जति स्ट्रगल गरे पनि जति गरे पनि त्यो भोलि अर्कैले लिएर जाने हो होइन।
जति नै कमाए नि जति नै गरे नि
आज मैले कार कुदाएँ, भोलि त्यो कार पनि कसैको हुन्छ। आज म 5 तला बिल्डिङमा बसेँ, भोलि त्यो बिल्डिङ पनि कसैको हुन्छ होइन। आज मसँग हजारौँ लुगा छन्, त्यो लुगा पनि भोलि कसैको हुन्छ, या च्यातेर जान्छ या फ्यालिदिन्छन् होइन। अब त्यही नै हो क्या लाइफमा कसरी हुन्छ, जस्तो छ जे छ इन्जोय गर्नुहोस् होइन, जे छ त्यो कुरा खोलिदिनुहोस्, मनमा केही पनि नराख्नुहोस् होइन। आज नराम्रो छ, आज नराम्रो भएकै कुरा भनिदिनुहोस्, भोलि राम्रो छ भोलि राम्रो कुरा भनिदिनुहोस्, सधैँभरि नराम्रो हुँदैन। एउटा कुरा चाहिँ के भन्छु भने लाइफमा तपाईँलाई दुःख दिनलाई होइन, स्ट्रेस लिनलाई मान्छे शरीरले या कसैले छोड्छ छोड्दैन नि। अनि इन्जोय गर्न चाहिँ हामी किन पछि हट्ने, हामी पनि इन्जोय गर्ने नि, रमाइलो गर्ने, आनन्द। उहाँ हाम्रो मुमा बिहानदेखि बेलुकासम्म गेम खेलेर बस्दिनुहुन्छ, मुवालाई केही कुराको टेन्सनै छैन हाम्रो मुवालाई। लु लु साँच्चै भनेको हाम्रो मुवा यस्तो आनन्दको छ, न टेन्सन छ न केही छ।
आनन्द छ।
बिहानदेखि बेलुकासम्म त्यो मोबाइलमा गेम खेलेर बस्नुहुन्छ, बिहानदेखि बेलुकासम्म न उठ्नुहुन्छ न बाहिर जतिसुकै चट्याङ हानोस् जतिसुकै पानी परोस् मुवा उठ्नेवाला हुनुहुन्न।
अहिले यत्रो बेरसम्म नि आउनु भएको छैन।
अह बिहान भात खानुहुन्छ, ओछ्यानमा गएर बस्नुहुन्छ, एकैचोटि बेलुका उठ्नुहुन्छ फेरि ओछ्यान, मुवालाई केही टेन्सनै छैन। हो त्यस्तो टाइपको बिन्दास, त्यस्तो टाइपको बिन्दास हुनुपर्छ।
अब दुध दिन जानुहुन्छ, यसो नि त, अब दुध दिन जानुहुन्छ, उतै 1 घन्टा हराउनुहुन्छ,
अब ऊ त्यहाँ छिमेकीकामा जानुहुन्छ, त्यहीँ 2 घन्टा हराइदिनुहुन्छ होइन।
छिमेकीमा जानुहुन्छ, उतै हराउनुहुन्छ।
यस्तो हुनु पर्यो क्या मान्छे। अब हाम्रो चाहिँ दुनियाँ टेन्सन, हेर नानी भनौँ, यता खाना पका भनौँ, के गर भनौँ, घर सफा गर भनौँ होइन, अनि भ्लगिङ बनाउन यता जा भनौँ, भ्लगिङ अपलोड गर भनौँ, आम्मामामा तनावै तनाव छ।
लुगाहरू
हाम्रो मुवालाई के तनाव छैन, साँच्चै भनेको मैले त यो त रियालिटी नै भनेको। उहाँ अहिले पनि पुरा मस्तसँगले यत्तिकै दिइरहनु भएको होला। अब त्यो के के खेल्नुहुन्छ म त त्यो नाम पनि आउँदैन कि, अब त्यो अहिले आउनु भने
आउँदैन झन्। अहिले त दुई दुईवटा मोबाइल छ, अहिले त दुई दुईवटा मोबाइल छ, नयाँ पनि छ पुरानो पनि छ, चलिहाल्छ।
अहिले त फेरि मुवाले त्यो हिजो अस्ति मुवाको बर्थडेमा गिफ्ट, मुवाले गिफ्ट पाइहाल्नु भएको छ अस्ति भर्खर बर्थडेमा हाम्रो रेखा दिदी उहाँ कहाँ अरे उता युएस अमेरिकाबाट पठाइदिनु भएको छ।
एउटामा चार्ज सकिन्छ अर्को चार्ज लानुहुन्छ,
आमामा दुइटा मोबाइल भएछ, दुइटा हातमा लड्डु, दुइटै हातको दुइटै मोबाइलबाट चाहिँ गेम हानेको हाने गर्नुहुन्छ, एउटामा चार्ज सकियो अर्कोमा, अनि बिन्दास छ क्या मुवाको जिन्दगी।
एउटा चार्जमा लाउनुहुन्छ।
हो त्यस्तो टाइपको हुनुपर्छ साँच्चै भनेको। अनि यहाँ आएर सोध्यो भने चाहिँ मलाई जति टेन्सन कसैलाई छैन नि भन्नुहुन्छ।
के भन्छ र?
लाइफ यस्तो हो साथीहरू, जहिले हाँसी खुसी त्यही हो, दुःख भन्ने कुरा त सधैँभरि हुन्छ होइन। यस्तै हो। अब तपाईँहरूलाई पनि मैले के भन्ने र होइन, अब त्यही हो, अरूको कुरा लाग्नु, अरूले के गर्यो त्यस्तोको पछि लाग्नु भन्दा पनि होइन।
मलाई त टेन्सन छैन नराम्रो कमेन्ट गर्यो कसैले भनेर, किनकि मलाई धेरै माया गर्ने मेरो भाइ बहिनीहरू पनि हुनुहुन्छ, कति राम्रो राम्रो कमेन्ट गर्नुहुन्छ, दिदी भन्नुहुन्छ होइन। मलाई त नराम्रो कमेन्ट गर्यो फल्नाले यसो भन्यो उसो भन्यो, मलाई मतलब छैन, अब त जेसुकै गर्नु।
तर एउटा कुरो नि त साथीहरू होइन, एउटा कुरो म भन्छु होइन, रियालिटी होइन, यथार्थ नराम्रो कसैले पनि नसोच्नु। एउटा जस्ट एउटा बोल्ने मेलो मात्र हो, एउटा कुरा सेयर गर्ने मेलो मात्र हो। यसो नि त साथीहरू, अब कसैलाई हामीले नराम्रो सोच्यौँ, नराम्रो कमेन्ट गऱ्यौँ भने पनि हामीले पाउनु चाहिँ के छ र? आखिर केही पाउनु त छैन नि त होइन, त्यहाँ हुनेवाला केही नै छैन। तपाईँहरूले हामीलाई जति नराम्रो कमेन्ट गरे पनि अब हुनेवाला के छ त? तपाईँहरूलाई फाइदा के छ त? तपाईँहरूलाई फाइदा त छैन नि त त्यसमा, छ त? केही नै छैन तपाईँहरूलाई। बरु तपाईँहरूले त्यसलाई कसरी हुन्छ राम्रो पोजिटिभमा हेर्नुभयो, पोजिटिभलाई नै सोच्नुभयो भनेदेखि त बरु तपाईँहरूले घर बसी बसी पनि एउटा च्यानल खोलेर होइन, एउटा युट्युबै चलाएर पनि तपाईँहरूले होइन आफ्नो अब हुन्छ नि त। अब म धेरै कुरा यसमा बोल्न मिल्दैन, मैले टेक्निकल च्यानलमा अलरेडी हामीले भनिसकेका छौँ, त्यहाँ गएर बुझ्नु होला, धेरै कुराहरू हामीले सेयर गरेका छौँ होइन। कतिजना घमण्ड हुन्छन् युट्युबरहरू, धेरैजना घमण्डी पनि छन्, मैले देखेको छु होइन। तर त्यस्ता त हामी त छैनौँ नि त, हामी त जो आउँछ त्योसँग भेट्छौँ, जो आउँछ हामी त्योसँग बोल्छौँ, कति कुरा हामीले सेयर पनि गरेका छौँ, कति कुरा हामीले भरिसके हामीले केही कुरा लुकाएको पनि छैनौँ। यतिसम्म गर्दा पनि होइन हामीलाई चाहिँ हेट कमेन्ट गर्नुहुन्छ, ठिकै छ गर्नुहोस्, तर हेट कमेन्ट गर्नेलाई म एउटा कुरा भन्छु, तपाईँहरूले जति हेट कमेन्ट गरे पनि तपाईँहरूलाई फाइदा छैन होइन, त्यसको पछि नलाग्नुहोस्। भरिसके कसरी हुन्छ राम्रो मन लाग्छ भने पोजिटिभमा हेर्नुहोस् होला, नराम्रो कुरा पनि छन् होला, अब नराम्रो कुरा पनि छन् छैन भन्दिनँ होइन, म बत्तीसै लक्षणको राम्रो छु त म भन्दिनँ, तर पनि कोसिस गर्दैछु अझै राम्रो राम्रो कुराहरू ल्याउने, अझै राम्रो राम्रो कुराहरू सेयर गर्ने, अझै राम्रो राम्रो कुराहरू गर्ने होइन। त्यही भएर कमेन्टमा त्यो नराम्रो कुरा भनेर त्यो आफूलाई नै तल झारेर बस्नुभन्दा कसरी हुन्छ त्यसलाई हेरेर त्यसलाई बुझेर होइन अलिकति हुन्छ नि, अलिकति हामीलाई पनि गर्व फिल होस् कि हाम्रो सब्सक्राइबरले चाहिँ यति मिठो चाहिँ कमेन्ट गरिदिनुहुन्छ है, यति मिठो चाहिँ हामीलाई सन्देश दिनुहुन्छ है भन्नुभयो भने चाहिँ त्यो चाहिँ राम्रो लाग्छ होइन। नराम्रो कमेन्ट गरेर के गर्नुहुन्छ, उयो हामीलाई पनि उयो बोल्ने मौका मात्र हो होइन। भोलिदेखि तपाईँहरूले नराम्रो कमेन्ट गर्नुहुन्छ, हामी यत्तिकै भ्लग बनाइरहन्छौँ होइन, हामीलाई पनि उयो तपाईँहरूले बोल्ने मौका दिए जस्तो मात्र हुन्छ होइन। बरु त्यो गर्नुभन्दा बरु कसरी हुन्छ पोजिटिभ सोचौँ, पोजिटिभ बनाउँ होइन। पोजिटिभ बन्यौँ भनेदेखि आफूलाई पनि फाइदा हुन्छ। अरूको पछाडि लागेर दौडिनुभन्दा आफू पनि कसरी हुन्छ त्यसलाई हेरेर आफू पनि अघि पनि दौडिन पाए हुन्थ्यो भन्नेतिर सोच्नुहोस्। जस्ट मैले भन्ने कुरा यति नै हो, को कोलाई घुसो को कोलाई घुसेन त्यो चाहिँ आफ्नै ठाउँमा छ होइन। बुझ्ने मान्छेले श्री भन्छन् नि, बुझ्ने मान्छेलाई श्रीखण्ड, नबुझ्नेलाई खुट्टाको बिर भने जस्तै हो। राम्रोसँगले हेर्नुभयो, राम्रोसँगले बुझिदिनु भयो भने तपाईँहरूको लागि यो सबै कुराहरू राम्रै हुन्छ होइन। नराम्रो सोचले हेर्नुभयो, नराम्रो उयो गर्नुभयो, पछाडि तानिनु भयो, पछाडि तान्नतिर लाग्नुभयो भने तानेर केही हुनेवाला छैन। हामी हिजो कहाँ थियौँ, आज कहाँ आइरहेछौँ, अब आउने दिनमा हामी कहाँ जाँदैछौँ भन्ने कुरा त आउने दिनहरूमा होइन धेरै कुराहरूबाट थाहा नै हुन्छ होइन। त्यही हो। तर मलाई विश्वास छ, हामीलाई माया गर्ने हाम्रो सब्सक्राइबरहरूले बुझिदिनुहुन्छ यो कुरा होइन। आजसम्म जे जस्तो भए पनि होला, अब हेट कमेन्ट त आइरहेको रमाइलो हुन्छ हेट कमेन्ट आउँदा पनि, तर पनि मलाई चाहिँ कस्तो लाग्छ भने ए बाबा बुझिदिएदेखि होइन, ए बाबा होइन अब राम्रो कुराहरू नै छ, नराम्रो कुराहरू छैन, कमसेकम कहिलेकाहीँ इन्टरटेनमेन्टको लागि भनेको के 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 भइरहन्छ होइन। तर पनि बुझ्दाखेरि चाहिँ अझै राम्रो जस्तो लाग्छ क्या मलाई पनि। कस्तो लाग्छ भने मलाई चाहिँ कस्तो लाग्छ भने म यो आज राम्रो ठाउँमा छु भने मेरो ठाउँमा पनि अरू कोही आइदियोस् होइन, त्यो ठाउँलाई चाहिँ सम्हालिदियोस् ओहो फलानाको त कस्तो राम्रो भएछ है भनेर सुन्न पनि पाइयोस् त्यस्तो लाग्छ क्या मलाई चाहिँ। म चाहिँ अहिलेसम्म कसैलाई हेट कमेन्ट पनि गर्दिनँ र हेट पनि गर्दिनँ, किनभने म सबैको लागि राम्रो सोच्छु, त्यही भएर मलाई पनि राम्रै भइरहेछ। हामीलाई कहिले नराम्रो हुँदैन, किनभने हामीलाई सबैजनाले माया गर्नुहुन्छ। किन गर्नुहुन्छ भन्दा हामी सबैलाई माया गर्छौँ, त्यही हो होइन। माया गर्न सिकौँ, माया गरौँ, इन्टरटेनमेन्ट गरौँ, हाँसौँ, रमाउँ, त्यही नै हो होइन। भ्लगिङ हेरौँ, भ्लगिङलाई भ्लगिङको तरिकाले हेरौँ, त्यो दुनियाँ क्वेसन मार्क गरेर, दुनियाँ क्वेसन उठाएर, दुनियाँ झगडाको उठाएर नगरौँ है। झगडाको कन्टेन्टै बनाउने हो भने त कति छन् त्यस्ता कुरा कन्टेन्टहरू त होइन, भोलिदेखि 30वटै कन्टेन्ट पनि बन्छ होइन। त्यही हो। अब मेरो पनि दिदी छ, मेरो पनि अब आफन्तहरू हुनुहुन्छ, त्यस्ता बनाउनु भने त कति छन् होइन। म मेरै दिदीसँग ल दिदी मैले यसो गरेँ भन्यो भने पनि के बिग्रिन्छ र होइन। तर अब हाम्रो छैन, हामी भन्दैनौँ। अब कान्छीको थियो, कान्छीले भएका कुराहरू अलरेडी सुनाकी नै चाहिँ आउने दिनहरूमा अरू थप थप गरिहाल्छ, त्यही नै हो। तपाईँहरू सुनिदिनु, बुझिदिनु, त्यसैलाई बुझेर कमेन्ट गरिदिनुहोस्, त्यति नै भन्छु। अब योभन्दा धेरै बोल्नुभन्दा मासु चाहिँ पकाउनतिर लाग्छु होइन।
मासु पाक्दैछ, अब पकाउने सब्जी पाक्दैछ।
हो हो। अनि धेरैले एउटा कुरो पनि भन्नुहुन्छ क्या, कति बोलेको यो दाइ भन्नुहुन्छ कि, अब यस्तो नि त यति बोल्या छ र त होइन, अब म पनि चलेको छु नि त होइन, यही नै नबोल्ने भए त म कसरी चल्नु त होइन। चल्नको लागि पनि बोल्नै पर्यो, बोल्न नलजाउनुहोस्, जति बोल्नुहुन्छ त्यति नै तपाईँहरूलाई पनि फाइदा हुन्छ। अर्को कुरो एक्सर्साइज पनि हुन्छ यसको होइन। अनि त्यही हो, अब धेरै दुःख पनि छ सुख पनि छ, त्यति नै हो। तपाईँहरूले बुझ्नुभयो होला सायद, मैले अलिकति मैले घुमाएर पनि कुरा गरेँ है, मैले त्यसमा अलिकति घुमाएर कुरा गरेँ भने बुझी पनि हाल्नुहुन्छ। धेरै बुझ्ने मान्छेले मैले के के भन्न खोजेको हो भन्ने कुरा सायद बुझ्नुहुन्छ पनि होला। अब कान्छी गाडी स्पष्ट बोल्ने कुरो पनि भएन नि त होइन कान्छी, के कसो? ल ल कहाँ गयो कि?
के गरेको?
गीत गाएको सुनाएको साथीहरूलाई, किनकि मेरो बुढी पनि भोइस ओभरमा जानुपर्ने हो नि, तर के गर्नु भोइस ओभरमा लानै सकेको छैन।
बोरा च्यातेको ठाउँमा चाहिँ लानु पर्यो।
भोइस ओभरमा मेरो बुढीलाई पनि लग्दिन मन लागेको थियो होइन।
बोरा च्यातेको जस्तो स्वर छ।
मेरो बुढीसँग अनगन्ती ट्यालेन्ट छ साथीहरू, अनगन्ती ट्यालेन्ट छ। आमामा, मेरो बुढी जस्तो ट्यालेन्ट त यो गाउँमा कसैको छैन नि, अनगन्ती होइन कान्छी?
म त्यतिकै फोगट्या गीत गाइरहन्छु, अब यसो गुनगुनाइरहन्छु सब्जीहरू पकाउँदा, अनि त्यसै फोगट्या गीत गाउनुहुन्छ त्यो बाहेक आउँदैन मलाई,
हत्तेरिका। गुनगुना फेरि एकचोटि गुनगुनाइदियो नि त। के अरे गीतको नाम?
आउँदैन।
आम्मा हत्तेरिका, घरिघरि त नि कसम होला साथीहरू, यसले गीत गाउन थालेपछि गएर कुद्दै कुद्दै गएर हस्पिटलमा मलाई सिलन लगाइदे छिटो भन्ने बेला,
त्यही भएर त अनि बोरा च्यातेको जस्तो स्वर नच्यात्नु भने।
मलाई सिलन लगाइदे, मलाई सिलन लगाइदे भन्छ होला, भन्ने बेला भएर
एकचोटि बिहोस भएर उठ्नुहुन्छ होला होइन?
एकचोटि कतिचोटि बिहोस हुनुपर्छ तैँले गीत गाइस् भने, मैले गनेरै सक्दिनँ। त्यही हो होइन साथीहरू, अब के भन्नु, अब हाम्रोमा आज चाहिँ अब त्यही हो, कुखुरो छ, लोकल कुखुरो घरकै बनाएर अब राखेको होइन।
मासु पार्टी
मासु पार्टी गर्ने भन्ने अब चाहिँ हाम्रो प्लानिङ हो। मासु पार्टी भन्दा पनि अब के छ भने अब मासु चाहिँ खाइरहनु मन लाग्छ, मार्केटमा गएर त अब के खानु। अस्ति चाहिँ अब हामीले लोटसमा जाँदा चाहिँ आमामा लोटस साह्रै राम्रो ठाउँ, एकदम गएर एकदम शान्त वातावरण, एकदम राम्रो, अनि त्यहाँको खानपिन पनि बब्बाल होइन। मैले तारिफ गरेँ होइन, तपाईँहरू पनि आउनुहोस्, धेरैजनालाई होइन, एउटा धेरै युट्युबरहरू हुनुहुन्छ भने पनि जानुहोस् होइन, अझै कपल्सहरू हुनुहुन्छ भने जानुहोस्, बस्नुहोस्, इन्जोय गर्नुहोस् होइन।
एकदम मिठो, चिकन भात पनि मिठो।
अनि लोटसमा अनि खानेकुराहरू पनि राम्रो छ, नाइटको पनि राम्रो छ सबैतिरबाट होइन, लाइटिङ लाइटिङ होइन। त्यहाँनिर भनेको एकदम मजाले भिडियोहरू उयो गरेर कति राम्रो होइन।
कमेन्ट आएको थियो सबैजनालाई कति राम्रो लाग्यो अरे ठाउँ।
पछि अरूभन्दा पनि त्यहाँको खानेकुरा क्या, खानेकुरा चाहिँ साह्रै, खाना पनि यति मिठो बब्बाल छ।
आउनुभयो आउनुभयो हाम्रो मुवा आउनुभयो, मुवा आउनुभयो, मुवाको सवारी हुँदैछ।
अनि साथीहरू अब भन्दा भने जस्तो होला, हाम्रो घरमा सबैभन्दा कामै नलाग्ने, सबैभन्दा अल्छी गर्ने हाम्रो मुमा, पोल खोले जस्तो हुन्छ। हाम्रो मुमाको बानी यति खराब छ, यति खराब छ, के गर्नु अब। मुवालाई घरिघरि त समातेर लगेर मुवा लगेर छोडिदिनु जस्तो लाग्छ नि, के गर्नु अब।
कोही लाने हुनुहुन्छ भने भन्नु है, पठाइदिनुपर्छ।
अनि मलाई पटक्कै मन पर्दैन हाम्रो मुवा त, मलाई यस्तो, मलाई मुवा देख्न साथ घरिघरि त यस्तो रिस उठ्छ कि साथीहरू, घरिघरि त लगेर वृद्धाश्रममा अब होइन हो नि त, अनि रिस उठ्छ नि त होइन। अब कहिले केही दिनु छैन, कहिले आफै मात्र खानु भन्नुहुन्छ, आफै मात्र लाउनु भन्नुहुन्छ। छोराको पनि माया मेरो साँच्चै भनेको आज मैले खोजेको ल जेसुकै होस् होइन, वार परे पनि परोस्, भोलि भिडियो लगाएरै वार गरौँला होइन।
यसो गरेर खिच्नु न।
साँच्चै भनेको आज मैले पोल खोलिदिएको मुवाको, हाम्रो मुवाको जस्तो बानी बेहोरा खराब यो गाउँमा कसैको छैन होइन। म सोच्दैछु अलिक पछि चाहिँ म वृद्धाश्रममै लगेर राखिदिन्छु मुवालाई होइन। मुवालाई पनि डेरीलाई पनि दुईजनालाई लगेर राखिदिनु पर्यो।
होइन। काम छैन, बिहान उठ्यो 10-11 बजीसम्म सुत्नुहुन्छ, अनि उठेर अनि यस्तो घाम आएछ है ओछ्यानमै भनेर एउटा आँखा यस्तरी हेर्नुहुन्छ होइन। अनि त्यहाँबाट अनि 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 के भन्नु म अब, अनि कान्छी चिया लिएन भन्नुहुन्छ, कान्छीले ओछ्यानमै पुऱ्याउनु पर्छ चिया होइन।
अनि उठेर कान्छी चिया ले भन्नुहुन्छ,
अनि बिहानदेखि पानी दिनु पर्यो भने के अरे, ए पानी दिन ढिला गऱ्यो भने रिसाइहाल्नुहुन्छ।
पानी दिन ढिलो भयो भने रिसाइहाल्नुहुन्छ, पानी दिन ढिला भयो भने रिसाइहाल्नुहुन्छ,
यस्तो बानी खराब छ हाम्रो मुवाको साथीहरू। आज चाहिँ मैले रियलमै
चिया पाक्न ढिलो भयो भने झन् पति।
ए पुरै नि पुरै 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 भात अलिकति साह्रो भयो भने हुँदैन, मेरो यो घाँटीबाटै छिरेन भन्नुहुन्छ।
नुन लागेन भने कराइहाल्नुहुन्छ।
नुन लागेन भने कहाँ नुन लाग्यो भने नि धेर थप भन्नुहुन्छ, लाग्दै लागेन भने नि के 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 गाह्रो छ। को कसको छ यस्तो होइन आमा बुवाहरू, यसो कमेन्ट बक्समा आओस्, कमेन्ट गरौँ होइन। तर हाम्रो मुवाको काम छैन। लु न हौ साथीहरू, कहाँ छ हौ नजिकै वृद्धाश्रम, यसो लगेर राख्न पाए पनि म 2-4 महिना राखिदिन्थेँ होइन। ए आइपुग्नु भयो के अरे,
त्यति मात्रै, 4 महिना मात्रै
त्यति मात्र 4 महिना अलिक थोर भयो, 1 वर्ष राखिदिन्थेँ, 1 वर्ष होस् हौ बरु 1 वर्ष वृद्धाश्रम राख्ने पैसाले त बरु यहीँ खुवाउन पुग्छ होला होइन। फेरि
लाग्दैन पैसा वृद्धाश्रममा, निःशुल्क।
पैसा लाग्दैन वृद्धाश्रममा, निःशुल्क। लु मुवा, लु लु मुवा, अर्को भिडियोमा चाहिँ प्याक गर्ने हो लुगा अब ल
लु तयारी हुनु।
तँलाई चाहिँ लगेर राखिदिँदा हुन्छ, तेरो चाहिँ काम छैन।
साथीहरू।
तेरो प्यार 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 गरेर कराउने र बोल्ने मात्रै।
अन्त अनि बिहानदेखि बेलुकासम्म मुवा ओछ्यानमै बस्नुहुन्छ।
अनि त्यो छोरालाई चाहिँ कुन आश्रममा राख्नु?
अन्त
वृद्ध आश्रममा लिँदैन,
युवा आश्रम छ नि, युवा
के अरे
अनाथ आश्रम र वृद्ध आश्रम मात्रै छ। अब अनाथ भन्नु भने बाबामा चल्यो।
होइन, लगेर सुधार केन्द्रमा हाल्नु।
ए
सुधार केन्द्रमा हो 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 सुधार केन्द्रमा होइन, त्यही हो होइन साथीहरू, यस्तै यस्तै नै हो।
सुधार केन्द्र चाहिँ छ है बरु युवाहरूको लागि।
साथीहरूले धेरै को होइन क्वेसन थियो, क्वेसनको एन्सर पनि मैले लगभग अघि नै दिएँ। मेरा पनि दिदी छन् होइन।
के दिएको पनि लाप्पा खेले जस्तै गरेर
होइन अब यस्तो नि त, कान्छीले कान्छीको ऊ दिदीबहिनीको कुरा होइन, उसलाई चित्त बुझेन, धेरैजनाले साथीहरूले सोध्नुभयो, उसले कुरा खोली होइन, खोलिसकेपछि भ्युजको लोभले ए कुरा खोलेको भने भ्युजकै लोभले हो भनेदेखि त मेरो पनि त दिदी छ नि त होइन, म पनि त कुरा गर्न सकिहाल्छु नि, किन यसलाई नै हाल्छु त भन्ने मेरो कुरा नि त होइन। भ्युजै लोभले हो भने त कुरा गर्न सकिँदैन त, खोइ हाम्रामा त्यस्तो छैन।
यसो हो, जसको पनि दिदी बहिनी एक दुई दिन रिसाउँछन्, म पनि रिसाउँछु दिदीसँग, म पनि 2-4 दिन रिसाउँछु, 2-4 दिनमा म आफै नै बोलाउँछु, उसले नै भए पनि बोलाउँछ, कहिले त एक वर्ष पनि बोल्दैनँ।
लु मुवा
अब ऊ उसकै धुनमा हुन्छ, म मेरै धुनमा हुन्छ, भेट पनि हुँदैन, प्रायः बोलिँदैन पनि। अनि अब त्यस्तै हो, दिदी बहिनीको जात सौताको जात भन्ने थाहा छैन, त्यस्तै हो, कहिले रिसाइन्छ कहिले आफ्नै हो, रिसाए नि बाजे नि जुधे नि आफ्नै हो, तिनीहरू भनेको टाढाको होइन। तपाईँहरूले अब त्यो बुझ्नु भएन होला, तपाईँहरू पनि दिदीबहिनी हुनुहुन्छ, मिल्नेका फेरि मिल्छन्, नङमासु जस्तै भएर मिल्छन् दिदीबहिनी, तर कसै कसैको अब अलिक घमण्डीपना हुन्छ, त्यही भएर पनि होला।
होइन
हामी पनि त्यस्तै छौँ होइन, अरूलाई मात्रै भन्ने होइन, हामी पनि त्यस्तै छौँ। त्यो भनेको रिसाउँछन्, बुवा आमासँग एकछिन रिसाउँछन्, एकछिन मिल्छन्, त्यही हो आफन्त भनेकै त्यही हो नि त। त्यही हो, टाढिँदै नजिकिँदै गर्ने नै आफ्नो मायाले त गर्दा हो नि त, कहिले रिसाउने कहिले माया गर्ने, त्यस्तै हो, त्यही हो।
हो, सही हो, सही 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 हो साथीहरू होइन, यी यस्तै हो। अब के भन्नु, अब यी यस्तै हो होइन। अब हामी त जे छ रियालिटी भनिदिने हो, जे छ फ्याट्टासँगले भनिदिने हो होइन। अब यी यस्तै हो, अब यसलाई रमाइलो तरिकाले सोच्नुहुन्छ भने नि रमाइलो तरिकाले सोच्नुहोस्, सिरियस रूपले सोच्नुहुन्छ भने ठिकै छ। मेरो चाहिँ नाकाको भित्रै टोकेछ कि क्या, म थोरै हातमा आएकै गएर कस्तो यहाँभित्र पसेछ।
त्यस्तै अलिक दिन अब उसले पनि अब दिदीसँग के चित्त बुझेन, ऊ पनि रिसाई। अब अहिले फेरि अब उसले दिदीको माया लाग्यो, बोल्न थाली। अब हिजो दिदीले बोलाउँदा नि बोलिनँ, अब अहिले बोल्छे। अब बोल्दाखेरि आफ्नै बहिनी हो, हिजो बोल्नुहोस् भनेर फेरि तर्केर टाढा खेदाउनु हुँदैन, अब माया लागिहाल्छ आफ्ना भाइ बहिनी। त्यस्तै हो, एक दुई दिन रिसाउने, 3 दिन बोल्ने, फेरि रिसाउने। त्यो चाहिँ आफ्ना दिदी बहिनीको कुरा हो, बाहिरकाले खासै नराम्रो कमेन्ट चाहिँ नगरिदिनु, आफ्नै हो।
होइन, उसको जे थियो रियालिटी उसले अलरेडी होइन।
बाबुआमासँग रिसाए पनि जन्म दिने बाबुआमा हाम्रा तिनै हुन्, हामी बाबुआमासँग रिसाउँछौँ, एकछिन रिसाए पनि एकछिनमा माया गर्ने हो आमा बाउले पनि, र छोराछोरीले पनि आफ्ना बाबुआमाभन्दा अरूलाई माया त्यति हुँदैन पनि। अब आमासँग किन नबोले कि बाउलाई किन यसो गरे कि भन्ने शब्द चाहिँ नगरिदिनु। तपाईँहरूले भन्नु भन्दा पनि हाम्रो माया बाबुआमासँग कति हुन्छ भन्ने कुरा सबै कुरा थाहा हुन्छ होइन।
सही हो
त्यो बारेमा नराम्रो चाहिँ नभनिदिनु, बाबुआमा बाबुआमा नै हुन्।
होइन, उहाँहरूले होइन भन्नुभयो त्यो आफ्नो ठाउँमा छ, अब नबोलेको हुन्थ्यो त्यो त राम्रै हो, उहाँहरूले भन्नु राम्रो पनि हो। तर अलिकति कुरा चाहिँ कहाँ आयो भने भ्युजको लोभले भनी भन्दाखेरि भ्युजकै लोभले हो भनेदेखि त म मेरै दिदी छ त म मेरै दिदीको कुरा निकालिहाल्थेँ नि, ए मेरो दिदीले यसो गर्नुभयो उसो गर्नुभयो भनेर होइन।
अन्डा थिएन, होइन, अर्को पार्न आँटेको होला, पार्न आँटेको छैन।
हामी भन्दैनौँ नि त, किनभने हाम्रो दिदीसँग मेरो त्यस्तो छैन। फेरि अब हाम्रो दिदीसँग त झगडै हुँदैन हौ फेरि।
त्यो दिदीले न भाइसँग त्यो उ गर्छ न उ गर्छ, केही न केही।
अब हाम्रो त फेरि झगडा भयो भने पनि ए तत्तर ममा हुन्छ, फेरि एकछिनमा मिल्छौँ।
एकछिन हाम्रो दिदी त एकछिनमा रिस उठ्यो भने भाइलाई डङ्की डङ्क कुट्छ र फेरि एकछिनमा माया गरेर नुहाइ धुवाइ गरिदिइवरी आँसु पुछिवरी गर्थ्यो उहिले सानोमा।
हाम्रो चाहिँ त्यस्तो हुँदैन। ए तर एउटा कुरा चाहिँ के हो भने हाम्रो दिदीको र मेरो जस्तो झगडा पर्ने हो भने चाहिँ मान्छेको पानी बाह्र बाह्रै हुन्छ।
अब अहिले त
साँच्चै भनेको म यही कान्छीको भनिदिन्छु, यही कान्छीको पानी बाह्र बाह्र हुन्छ। मेरो त त्यस्तो छैन। मेरो त हाम्रो दिदीले त मलाई टाउको पनि फुटाइदिएको छ, खोइ अब हामी एकछिनै मिल्छौँ होइन।
कुट्छ ऊ त फेरि,
हामी त अब कुटाकुट गर्छौँ, तर अहिलेसम्म होइन। अब मैले पनि एक दुईचोटि ठ्याङ ठ्याङ ढुङ ढुङ दिने हो, दिदीले पनि एक दुईचोटि ठ्याङ ठ्याङ ढुङ ढुङ दिने हो।
तर फर्काएन, यसले त हात फर्काएन।
अनि फेरि हामी
दिदीले कुट्थे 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 होइन, भएकै कुरा गर्नुपर्छ कि दिदीले जति कुटे पनि उसले बरु रोयो, भित्तामा ठोक्यो, तर दिदीलाई हात चाहिँ फर्काएन।
आज चाहिँ बुवाले राम्रै कुरा भन्नु है।
भरे माया फेरि उसैले गर्थे गर्न चाहिँ, अनि फर्काउँथे, एकछिन फर्किजान्थ्यो
यस्तो नि त साथीहरू, अब कस्तो हो भने दिदीले भनेको एक दुई ठ्याम कुट्छन्, त्यो नर्मल कुरा हो क्या। अब मलाई त झन् कति कुट्नु भएको छ दिदीले कति कुटेको छ होइन। यहाँनिर हानेर आग्लोमा टाउकै फुटाएर पनि हस्पिटल पनि गइएको छ दिदीले। खै कहिले पनि अब हाम्रो त्यो पानी बाह्र बाह्र त्यो नबोल्ने त्यस्तो पनि भएन। अब हामी त यी अहिले नै यहाँ फोन गऱ्यो भने पनि यहाँ दिदीसँग झगडा हुन्छ, ड्याङ कि ड्याङ है भन है भन, फेरि एकछिनमा तत्तर भन लु राख भन, एकछिनमा गएर 5 मिनट पछाडि फेरि भोलिपल्ट ए तैँले यसो भनिस् भन, सक्यो
भयो। त्यति साह्रो चाहिँ नभन्न हौ, त्यस्तो चाहिँ नभन्नु,
होइन। होइन त्यस्तो बोलचाल, त्यस्तो नबोलचाल त हुँदैन नि त, हुन्छ त भन्नु त?
त्यति साह्रो डाङडुङ डुङ त होइन। अब त सानोमा गर्थेँ, अब त ठुला भयो भ्याउँदैन, अब त के गर्नु,
सानामा त भनेको त अब ठुलामा त किन दिदी आफ्नै ठाउँमा हुनुहुन्छ, म आफ्नै ठाउँमा छु, तर पनि यति साह्रो झगडा यति साह्रो चाहिँ उयो हुँदैन क्या हाम्रो। हुन्छ त भन्नु न, अहिलेसम्म देख्नु भएको छ त नबोलेको दिदीसँग सयौँ वर्ष नबोलेको, बरु बोलचाल भएर नि 2-3 दिन हुँदैन, 4-5 दिनमा के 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 कारणले अँ दिदी यस्तै छ भनौँ उस्तो छ, आफ्नो आफ्नो कुरामा भइहाल्छ होइन।
आफ्नो आफ्नो व्यवहारले अब ऊ पनि अब भ्याउँदिनँ। अब
तर हाम्रो चाहिँ त्यस्तो छैन भनौँ न, त्यति धेरै झगडा त कति भयो भयो, अब त्यो नर्मल कुरा हो।
सँगै बस्दा भनेको आगो नि अब नठोसी बल्दैन, दिदी बहिनी झगडा हुन्छ। अब टाढा टाढा हुँदा चाहिँ खासै नरिसाउनु चाहिँ पर्ने, तर
तर हाम्रो चाहिँ अति नै हुन्छ नि दिदीको र मेरो, तर अब हाम्रो बोलचाल चाहिँ बन्द भएको छ त छैन नि।
कराउँछ, ऊ पनि कराउँछ, अलिअलि गाली पनि गर्छ, यसो नगर यसो नगर भन्छ। अब भन्दाखेरि अब फेरि मिलिराखेको हुन्छ, ए के साह्रो यिनीहरू डिस्कस गरेका के बाजेका भन्छु।
अनि
भोलिपल्ट फेरि दिदी भाइ भनिराखेको हुन्छ, भाइ के गर्दैछ भन्छ, सोधिहाल्छ। त्यस्तै हो, झगडा रिसाउनेहरू नै एकछिन एकछिन
त्यति नै हो, त्यति नै हो। हाम्रो त लङ टाइम पनि जाँदैन होइन, त्यत्तिकै बरु फोकट्या बोलिएन भने बरु 2-4 महिना 1-2 महिना होइन।
भ्यू पनि त अब नानीहरू हो, भ्यू पनि त अब चाहिएको छ। युट्युब चलाउनेलाई भ्यूै चाहिन्छ। तपाईँहरूले भ्यू बढाउन नभन्नु, भ्यू त भरिसके बढाउनैतिर लाग्छन् नि त। युट्युबले त भ्यू त जति सक्दो बढाउनु पर्ने हो।
अन्त
तपाईँहरूले त भ्यूका लागि भन्नुहुन्छ, भ्यूै आएन भने त के युट्युब चलाउनु त? त्यही भ्यूका लागि नै हो नि त खासमा गरेको त।
होइन, त्यो बुझ्नेले बुझिहाल्नुहुन्छ होइन, त्यो बुझ्नेले बुझिहाल्नुहुन्छ, त्यति साह्रो पनि कमेन्ट गर्नु पर्दैन। जस्ट आज चाहिँ एउटा रमाइलो तरिकाले हेरिदिनु यो भिडियो चाहिँ होइन, यसलाई अन्यथा कमेन्ट गरेर यसलाई नराम्रो नबनाइदिनुहोस्, किनभने यो भिडियो चाहिँ एउटा इन्टरटेनमेन्ट, एउटा जस दिल खोलेर हाम्रो साथीहरूलाई चाहिँ सुनाएको हो क्या। के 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 के
तर नि एउटा कुरो कि, तर तैँले नाम अगाडि गएर टिपाउनु पर्छ नि बाबाआमा वृद्धाश्रम लानलाई चाहिँ लगेर लु यो चाहिँ गरेर भिडियो बनाएर देखाइस् भने चाहिँ यो चाहिँ साह्रै स्याबास दिन्छन् तँलाई सबै तेरो साथीहरूले, युट्युबका साथीहरूले सबैले स्याबासी दिन्छन् कि।
मलाई होइन मेरो साथीहरूले होइन।
तर
त्यो त तपाईँ उहाँ कुर्सीमा बस्नु भएको छ भनेर जानी जानी पो बोले हो त, साँच्चीकै त कसले बोल्छ त मुगा। तपाईँ उति कुर्सीमा बसिरहनु भएको छ, त्यही भएर दाइले सुन्नुहोस् है भनेर बोले हो।
त्यही त
अब यति बोलेन भनेदेखि त अब म चाहिँ पनि आएन नि त हौ घरमा भनेर।
यो पनि भ्यू कमाउनेको लागि बोले हो साँच्चै भन्नु भने।
ए जे पाए त्यही नभन्नु न।
अब भ्यूै कमाउने भन्नुहुन्छ त भ्यूैका लागि नै हो खासमा गरेको चाहिँ।
अब यस्तो हो क्या, झगडा गर्ने हुँदा आफ्नैमा गर्ने हो, रमाइलो गर्ने हो, निर्धुक्क गर्ने हो क्या। के बिग्रियो त अनि यति भन्दा के बिग्रिन्छ, के बिग्रिन्छ, के बिग्रिँदैन नि त, रमाइलोको लागि हो। अब मनकै कुरा भने पनि उहाँलाई पनि लाग्यो जिस्केर बोलो भन्नुहुन्छ, मैले सत्य बोले पनि जिस्केको भयो।
बच्चालाई लाँदाखेरि म जान्छु र अनि तैँले उ गर्नु परेको छ र मलाई आश्रम लानलाई, र मलाई बाँचुन्जेली खाने मसँग छँदैछ, तमुलाको आश गर्छु र तैँले आश्रम लानुपर्छ।
हजुर हजुर अन्त होइन म चाहिँ हेर्नु साथी लग्दिनँ।
तैँले पाल्नु पर्यो भने चाहिँ बेर पनि लाउँदैन थिइस् होला, तर पाल्नु पर्दैन, चिन्ता नगर हामी बाबुआमाको, तैँले आश्रम साश्रम कहीँ पुर्याउनु पर्दैन।
सही हो। ल साथीहरू सुनिहाल्नु भयो। ल यस्तै हो, अब मासु पचाउनतिर लागौँ, मासु पकाउनतिर लागौँ। ए मासु देखा न हौ। अब आज गफ निकै गरियो है साथीहरू, अब यसो कमेन्टमा गर्नुहोस्, एक दुईवटा गाली आइहाल्छ, त्यो मलाई थाहा भएकै कुरा हो। अथवा अब रमाइलो हुँदैन नि त्यति गाली खाइएन भने त होइन। ल के अरे के अरे के अरे
अझ छ कि छैन भनेर गाली नखाइ अझ निन्द्रा लाग्दैन, कसरी गाली गरेको छ कि छैन भनेर कमेन्ट हेरेर गाली गरेर छ नि रहेछ है भनौँ नि सुतो।
अनि
गाली नगर्नु त किन आज गाली गरेनन् भने जस्तो लाग्दो रहेछ।
आज त सबै आनन्दले गलेछन् कि क्या बर्खा मास्का दिन भन्छ
हो
गरेछन् सबैजनाले, खोइ कमेन्टै गरेनन् कि गाली गर्नेहरू चाहिँ धान रोप्न गएर थकान भएर सुतेछन् कि क्या हो भने जस्तो लाग्छ।
होइन, यस्तो हो, म त के भन्छु भने भ्लगिङमा भनेको एउटा इन्टरटेनमेन्ट हुनुपर्छ, इन्टरटेनमेन्ट हो होइन। कहिलेकाहीँ झैझगडा पनि हुनुपर्छ, कहिलेकाहीँ ए तितर मितर पनि हुनुपर्छ, अनि पो मजा आउँछ त हौ। खट्टा मिठी भएन भने के मजा आउँछ? मैले भने नि अघि नै, आजको दुःख आजै सुनाउने हो, भोलिको दुःख भोलि नै सुनाउने, भोलि हाँस्नु पर्छ भने पछि हाँस्ने हो। जे छ रियालिटी हो। के भयो मुवा?
भन्ने चिप्ले
अनि तपाईँ चाहिँ के खान घारी घारी जानुभएको?
त्यहाँदेखि आँप पाकेको झर जस्तो लाग्यो कि, तर छेउमा अलिकति बिग्रेको रहेछ।
सबै
ए ल,
बिग्रेको हुन्छ क्या सबै,
आँप झार्न पाए त नि सबै यता तल तन्ना थापेर झारो भने त भुइँमा भक्क
बेलै भएको छैन।
अनि कहाँ अनि त्यो हिलोमा को जान्छ आँप झार्नलाई?
झर्दा त त्यो भुइँमा झरेको जति त दागी बसिहाल्छ।
अब घाम लागेपछि
अब घाम लागेर सुक्नुपर्छ अनि मात्र, नभए हिलोमा त आमै आँपमा मच्छरले फेरि त्यति फुलाइन्छ भित्रभित्र यस्तो घारीमा। ल साथीहरू होइन, अब त्यही हो, अब के भन्नु, आज यस्तै यस्तै नै भइरहेछ। अब भोक पनि लाग्यो यो मासु, अरू बेला त 8 बजी भोक लाग्थ्यो, आज त छुट्टो लाग्यो त यार, मासु देखेर होला है।
मासु दिएर
कान्छीले पकाएको मासु फेरि यति मिठो हुन्छ नि साथीहरू, तपाईँहरू आउनु बरु म पनि खुवाउँछु होइन, यति रमाइलो हुन्छ। भरिसके आएर यसो भ्लग सग बनाउनुहोस् होइन, मिठो यस्तो मिठो हुन्छ कान्छीले पकाएको खाना। म पछि पछि भएन भने म होटलै खोल्छु हौ एउटा टक्क, अनि कान्छीले पकाउने, म भाँडा मोल्ने होइन, बुढाबुढी मिलेर होइन, बुढाबुढी मिलेर अनि त्यस पछाडि भात पेट पनि सबै थोक हुन्छ।
हो हुन्छ। बुढाबुढी मिलेर, बुढाबुढी मिलेर, बुढाबुढी मिल्यो भने के चाहिँ हुँदैन, प्रलय हुन्छ, संसारै फाँडिन्छ।
ए मान्छे टु मान्छे त बनाऊ भनेदेखि
बुढाबुढी चाहिँ मिल्नुपर्छ, बुढाबुढी चाहिँ मिल्नुपर्छ, संसार फाँडिन्छ। त्यो मुला होटल होटल र के र
संसार फालिन्छ। ए संसार हो साथी हो, फ्यामिली मिल्नुपर्छ, बुढाबुढी मिल्नुपर्छ, सबै थोक हुन्छ होइन, त्यही हो जस्ट होइन,
सबैभन्दा ठुलो ताकत भनेकै बुढाबुढीको मिलन हो, बुझ्नुभयो?
हो सही हो।
मिलेन भने केही कुरा बन्दैन, मिल्यो भने संसार फाँडिन्छ।
बुढाबुढी चाहिँ यस्तो हुनुपर्छ कि नि साथीहरू, म चाहिँ कस्तो भन्छु भनेदेखि एकदम साथी जस्तो, एकदम होइन फ्यामिली टाइपको, र अनि मनमा चाहिँ यस्तो खालको राख्नु हुँदैन कि यो बुढी हो, म बुढा हो, अब यसले मलाई छोडेर जान्छ कि, ए मसँग अब बोल्दिनँ कि, यसले मलाई पहिला जान्छ कि, त्यो चाहिँ एक्सेप्ट गर्नै हुँदैन क्या। किनभने जे छ शङ्का भन्ने कुरा चाहिँ गर्नु भएन होइन।
शङ्का भन्ने कुरा चाहिँ गर्नु हुँदैन।
गई भने पनि ठिक छ, बिन्दास पाराले होइन, अब उसलाई मन परेन गई ठिक छ, अब त्यसमा सोध्ने खोज्ने कुरा भनेको आउने दिनहरूमा खोजी नीति भइ नै हाल्छ होइन। तर गई भने पनि ठिकै छ, अब त्यसमा अब के भन्नु त होइन, चित्त बुझेन गई सक्यो, आफूलाई पनि मन लागेन भनेदेखि सक्यो, त्यही हो होइन।
गएछु भने
तर एकदम एकदम होइन, अर्की अब यस्तो नि त तैँले नछोडिकन मैले ल्याउने कुरो भएन, मैले नछोडिकन तैँले अर्को कुरो जाने भएन होइन।
अर्की ल्याउने हो। अनि के कुरा गरेर त हान्यौ?
अनि त्यही हो मैले भन्न खोजेको, शङ्का नगर्ने, शङ्का नगर्ने होइन, शङ्का नगर्ने, बिन्दास हो।
सम्बन्ध अडिएकै विश्वासमा हो।
सम्बन्ध भनेको चाहिँ अब त्यस्तै हो, एकदम साथी जस्तो हो, त्यो बुढी जस्तो गरेर चाहिँ बुढाले गरौँ भने त्यो बुढीको काम छैन। बुढीलाई कस्तो हुनुपर्छ भने एकदम के भयो
अन्डा पारेको हेर्न कुखुराले, कुखुराले त हो त कुखुरा खोरमा
ए त्यो उसको होला, कुखुराले होइन, होइन यो कुखुरा, ए कुखुरा होइन मुवा यो,
हेर्न यहाँ किन होइन हौ, हो तेरो ढुकुरको
अनि कति सानो होइन ढुकुरको हो।
कहाँ थियो?
खोरभित्रै
अनि कस्तो कुनले सानो बच्चाले पायो क्या हो? खै
खोरभित्र भएको त कुखुराले नि।
कुखुराकै हो, यसले सानो पारेछ,
खोइ कत्रो अन्डा त, यत्रो अन्डा त मैले लाइफमा देखेको थिइनँ त। खै
कुखुराकै हो,
है ए ल हेर्नु त यहाँ।
कुखुराकै हो। हेर्न
अनि हाम्रो डेडी र मुवाको अब होइन बुढाबुढीमा कति विश्वास छ लु भनिदिनु त मुमा।
हुन्छ नि त, बुढाबुढीमा विश्वास नभए त अनि
अनि
डेडीले मुवालाई जति माया कसैलाई गर्नु, तर मुवाले डेडीले जति मुवाले गर्नुहुन्न नि फेरि।
हो
बुवाले गरेको
बुवाले जति माया चाहिँ तपाईँले बुवालाई गर्नुहुन्न, यति चाहिँ ग्यारेन्टी हो। तपाईँ आफै ग्यारेन्टी दिनु न आफूले आफैलाई। बुवाले जति माया चाहिँ
लु भनिदिनु,
बुवा देखाउनुहुन्छ, म देखाउँदिनँ। माया हुँदैन, माया नभएको राति 9 बजे रातिसम्म बाटो हेरेर बसिन्छ माया
माया नगर्ने त्यत्रो कति वर्ष।
त्यो बाटो हेर्दै माया हुन्छ।
नभएको मान्छे। ए के चाहिँ हुन्छ त, भित्र सुत्दाखेरि माया हुन्छ?
मैले सुत्ता मात्रै माया भनेको छ, तर बुवाको माया चाहिँ हरेक कुरामा देखिन्छ।
अनि
त देखाउँदा पनि नदेखाउँदा पनि बुवाको चाहिँ माया देखिन्छ भन्न खोजेँ
अब गर्नुहुन्छ त
अन्त
हो, त्यही भने त।
के गर्नु त? म गर्नु चाहिँ के त, म बुवाको जस्तो माया देखाउँदै हिँड्न सक्दिनँ म,
ए बाबा, बुवाले नदेखाए पनि बुवाको चाहिँ हरेक कुरामा हरेक शब्दमा तपाईँसँग बोल्ने तरिका, तपाईँसँग उ गर्ने तरिकामै देखिन्छ।
देखिन्छ।
तपाईँको चाहिँ यति पनि देखिन्न, यति पनि 0% पनि देखिन्न।
हो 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 तेरो चाहिँ भन्
तेरो चाहिँ
मेरो त मुवा थाहा छँदैछ नि हौ, म भन्दिनँ मुवा रियालिटी
के थाहा छ लु, म यसपालि भन्दिनँ लु,
तिमीहरू दुइटै एउटै छौ। त्यो तैँले पनि कान्छीलाई गरेको म देख्दिनँ, म कान्छीले पनि तँलाई गरेको देख्दिनँ, म त
है। उस्तै उस्तै होइन, उस्तै उस्तै।
देख्दिनँ।
हामी त बिन्दास छौँ।
म त बुवाले गर्नुहुन्छ त्यो त, मलाई त त्यो त थाहा छ।
बुवाले त बोलिने पछि माया गरेको देखिन्छ, मुवाको चाहिँ
यहाँ घरमा यहाँ घरमा हुनु र तिमीहरू छैन भने भात आफै पकाइदिनुहुन्छ, न जा जा त बस बस भन्नुहुन्छ।
ओ भात पकाउने बुढा चाहिँ माया गरेको भयो।
होइन सबै थोक डेढले आफै भन्छ मुवालाई केही गर्न नलाउँ, दुःखै नदिउँ भन्ने
होइन सबै थोक गर्नुहुन्छ। बेलुका त बुवा आउँदा त ओर्लिनुहोस्, थाल आफै लु लु म माझेर ल्याउँछु, ए हात धुँदा माझिहाल्छु भन्नुहुन्छ, माझ त बसोस्।
होइन। अब बुवालाई तपाईँले दिइहाल्नुहुन्छ भन्ने हुन्छ, त्यही भएर म आउँदिनँ क्या। अब दुईजना बुवा आमा मजाले बसेर खानुहुन्छ भन्छु, छोडिदिन्छु नि त म, किन म बिचमा कबाबमा हड्डी बन्न
ल
त्यही त हौ, अब बाबुआमाको छेउमा छोराछोरी आउँदा कपालमा हड्डी हुन्छ नचाहेको कुरा।
हो नि। अनि बाबुआमा पनि यसो भात खाँदै गफ गर्नु मन लागेको हुन्छ।
अनि हौ एकछिन भात खाँदै मौका पर्छ होला गफ गर्ने, अरू बेला त मौकै पर्दैन है।
कहाँ पर्छ त, बुवा ड्युटीबाट गलेर आउनुहुन्छ, सुतिहाल्नुहुन्छ।
त्यही त,
तपाईँ माथि चढेपछि त्यो यस्तो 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 दिन थालेपछि बुवातिर ध्यान तपाईँको हुँदैन। अनि कतिखेर हुन्छ भनेर भात खाँदा।
किन कहाँ गफ गर्ने टाइममा गफ गरिहाल्छौँ। अनि अब के त अनि त्यो के जतिखेर प्यार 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 बोलिरहनु, चाहिँदो कुरा पो बोल्ने त क्या, तिमीहरू जस्तो प्यार प्यार बोलिरहनु त।
अनि
अनि
हो
हामी त एकछिन, हामी त जति बोले पनि थाक्दैनौँ बुवा, हामी
लु म गाई दुहुन गएको।
हो, ल सुनिहाल्नु भयो होइन।
त बोले बोले गर्छौँ झन्।
त्यही हो, बुढाबुढीमा शङ्का हुनु हुँदैन होइन। शङ्का भयो भने त्यो लङ्कै हुने गरी शङ्का गर्नुपर्छ, तर शङ्का गर्दा पनि चाहिँदोमा गर्ने हो, नचाहिँदोमा शङ्का गरेर हुँदैन। त्यही हो होइन। अब यस्तै हो लाइफ, कताबाट कसरी के गरेर जान्छ। अब आजको दिनसम्म यहाँसम्म यसरी आयो, अब भोलिको दिन कसले देखाएको छ र होइन। त्यही भएर मलाई चाहिँ त्यस्तो लाग्छ, मेरो कुरा अब सही लाग्यो भने सही भन्दिनँ, गलत लाग्यो भने गलत भन्दिनँ। त्यही हो, अब यस्तै छ अब हाम्रो चाहिँ होइन, बिन्दास पारा होइन। सबैजनाको बुढाबुढी यस्तै त हुने होइन कि कसो?
हाम्रो दिल छ चिल अनि गर्ने आनन्दले बस्ने, त्यही हो।
के गर्ने आनन्दले बस्ने?
चिल गर्ने आनन्दले बस्ने भन्ने खोजेको।
ए म त गर्ने आनन्दले बस्ने भनिस्, म त के चाहिँ गर्ने भनेर छक्क परेँ नि म त।
हावा हुनुहुँदो रहेछ है तपाईँ पनि मान्छे चाहिँ फर्स्टै हावा हुन थाल्नु।
अन्त अनि हो त, अनि डाइरेक्ट गर्नेमा पुरै छ नि, जे पाए त्यही बोल्छ कि यो हाम्रो कान्छी पनि। मलाई त्यही भएर घरिघरि त रिस उठेर अन्त लु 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 काम गर काम गर काम गर होइन।
मैले जे पाए बोलेको होइन, बुझ्नेले चाहिँ जे पाए बुझ्यो हो।
अब त्यसै भनिस्, त्यही रेकर्ड छ। ल है साथीहरू, कमेन्ट बक्समा यसो आएर कमेन्ट गरिदिनु। मलाई त घरिघरि कहाँ गएर डुबुल्की खेलेर लडेर पच्याक पुचुक पारेर आउनु जस्तो लाग्छ क्या, आफ्नै अनुहार पनि नि। पक्क लाग्छ यार, तनाव लाग्छ यार घरिघरि त नि। यो आज मच्छरले फेरि यति टोकेको छ कि अलिअलि भएको ब्लड पनि सक्थ्यो होला साला। ब्लड सकिएर हस्पिटल पुग्नु पर्यो भने छैन फेरि।
मच्छरले टोक्दै मान्छे ब्लड सकेको अहिलेसम्म रेकर्ड छैन है।
अब यत्रो मलाई 50वटाले एकैचोटि एट्याक गर्छ।
बरु डेङ्गु लाग्नु ओर्नु भनेको ठुलो कुरा हो।
अब यो डेङ्गु त नलागोस् हेर, पोहोर साल पनि लास्टै दुःख पाएँ, पोहोर साल पनि झन्डै आइसु पुग्यो। अब यो डर लाग्छ डेङ्गुबाट त।
लक्षण पनि नदेखेको त झन्डै आइसियु पुग्नुभयो बिचरा।
अनि ज्वरो आउँछ, बमिड आउँछ, के के हुन्छ हुन्छ डेङ्गुको त नगरौँ साथीहरू, पछि पहिलेको भिडियो नै हेर्नु त्यहीँनिर होइन। 3-4 दिन बस्नुपर्छ हस्पिटलमा, गाह्रो हुन्छ। हट हस्पिटलमा बस्न सकिँदैन, बाहिर के के खाएर हिँड्ने बानी, बाहिर के के गरेर हिँड्ने बानी, डुल्ने बानी, हस्पिटलमा गएर बस्नु पऱ्यो भने त अबै गाह्रो छ, तनाव छ। भरिसक्यो घर वरिपरि सरसफाइ राख्नु। तर हाम्रो त पुड्कीले टोक्छ क्या धेरै जस्तो, पुड्की मच्छर हुन्छ नि त्यसले। ल साथीहरू अब त्यही हो, अब मासु पकाएपछि भेट्छौँ ल होइन कान्छी। अब यत्रो कमेन्टको त कुरा भयो होइन, अब नगर्नु कमेन्टको कुरा गरि नै हालियो होइन। अब एउटा कमेन्टको चाहिँ म कुरा गर्छु, के कमेन्टको भनेदेखि नराम्रो कमेन्ट छैन, त्यो सबैभन्दा राम्रो र सबैभन्दा इम्पोर्टेन्ट कमेन्ट छ। त्यो कमेन्ट चाहिँ मैले गर्नु पनि पर्ने हुन्छ। उहाँहरूले चाहिँ कस्तो, एकजना हाम्रो सब्सक्राइबरले के भन्नुभएको थियो भने यिनीहरूको नाटकै बढी होइन, यिनीहरूको नाटकै बढी, होटलमा गएर खान्छन्, कसरी परिवार चलाउँछन् होला, कसरी खर्च बचाउँछन् होला, कसरी चल्छन् होला यिनीहरू यसरी होइन, होटल होटल गएर होइन अब बसेर खर्च बढी गरेर भन्नुभएको छ। एकछिनको लागि कमेन्ट बुझ्ने हो भने यो एकदमै धेरै राम्रो कुरा पनि हो। कमेन्ट एकदमै राम्रो छ, किनभने उहाँले आफ्नो सोचेर उहाँले एउटा पोजिटिभ कमेन्ट गर्नुभएको छ। यसलाई नेगेटिभ भनिँदैन, यसलाई एकदम पोजिटिभ भनिन्छ। उहाँले जे भन्नुभएको छ त्यो सही पनि हो, किनभने बाहिर बस्दाखेरि भनेको खर्च बढ्छ, त्यो 100% स्योर हो। किनभने बाहिर गइसके पछाडि भनेको अब के हुन्छ भने खर्च बढ्यो नि त होइन। अब रुमको भयो, खानाको भयो, गर्दाखेरि घरमा त्यही खर्चले घर एक हप्ता चल्छ भने एक दिन बस्दा त्यो खर्च सखाबै हुन्छ भनौँ म। साँच्चै भन्ने हो भने यो एकदमै राम्रो कमेन्ट हो। तर के छ भने तपाईँले भने जस्तै तरिकाले चलाउन पनि गाह्रो हुन्छ नि त, किनभनेदेखि अब हामी त एउटा भ्लगर हो होइन, सधैँभरि घरकै मात्र देखाउन पनि अब मिल्दैन, किनभनेदेखि डेली घरकै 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 मात्र हाल्दाखेरि भनेको एउटा मलाई पनि बाटामा हिँड्दा मलाई पनि साथीभाइहरूले भेट्दा अलिकति काहीँ गएर भिडियो खिच न, अलिकति उता हाम्रो ठाउँमा त्यहाँनिर पनि यस्तो ठाउँ छ त्यहाँ पनि गएर अलिकति भिडियो खिच न भन्नुहुन्छ नि त होइन। त्यो हाम्रो भनेको एउटा काम हो क्या, किनभने हामी अब हिजो हामी लोटस गयौँ, होइन। त्यो लोटसमा अब हामीलाई रहरले भन्दा पनि हाम्रो कामले गएको हो क्या। त्यहाँनिर चाहिँ अब हामीले लोटस भिडियो हामीले खिच्यौँ नि त, खिचेपछि अब हाम्रो सब्सक्राइबरलाई चाहिँ यति राम्रो सुन्दर ठाउँ, यति राम्रो प्लेस हामीले देखायौँ नि, अब सबैतिरबाट पैसै मात्र बचाउने, पैसै मात्र कमाउने भन्ने सोच पनि हुँदैन क्या हाम्रो। हाम्रो के हुन्छ भने भरिसके कसरी हुन्छ साथीहरूलाई राम्रो कुरा देखाउँ, भरिसके कस्तो हुन्छ त्यो प्लेस देखाउन पाएदेखि साथीहरू पनि त्यो ठाउँ घुम्न जानुहुन्छ अनि त्यो प्लेसमा जानुहुन्छ होला भन्ने हाम्रो पनि एउटा सोच हुन्छ। अब पैसा बचाउन, पैसालाई जोगाउन त सबैलाई मन त लाग्छ नि, तर के गर्नु अब पैसाकै पछि लागेर पैसालाई जोगाउनको लागि मात्र गरेर पनि हुँदैन होइन। आफ्नो दुःख आफैसँग हुन्छ, सबै कुरा त क्लियर भन्न सकिँदैन। तर पनि कमेन्ट नराम्रो होइन, कमेन्ट एकदम राम्रो हो। तर तपाईँले के बुझिदिनु भने हामीले पनि हाम्रो काम गर्नुपर्छ। कहिले हामीले काठमाडौँ जानुपर्ने हुन्छ, कहिले अब होइन इटरी जानुपर्ने हुन्छ, कहिले बिर्तामोड जानुहुन्छ।
खर्च बचाउन मात्रै लाग्यो भने त हुँदैन,
खर्च बचाउन मात्र लागेर त हुँदैन नि त होइन। खर्च मात्र बचाउने हो भनेदेखि त त्यो त हुँदैन। एउटा हातले आउँछ अर्को हातले जान्छ, त्यो त सिम्पल हो। जति बच्छ त्यो आफ्नो ठाउँमा बच्छ होइन। त्यसलाई हुन्छ नि अब म यो चाहिँ कमाउनकै लागि आएको, म पैसै बचाउनको लागि आएको भनेर चाहिँ सिद्धान्त चल्दैन। किनभनेदेखि होइन भरअभर भन्ने कुरा आफ्नो ठाउँमा छ, भरअभरमा तपाईँहरूले बुझि नै हाल्नुहुन्छ होइन, भरअभरमा तपाईँहरूले देखि नै हाल्नुहुन्छ अब हामीले कसरी सिचुएसनमा लड्छौँ, कसरी त्यो तरिकाले जान्छौँ। तर कमेन्ट राम्रो हो होइन, कमेन्ट चाहिँ एकदम राम्रो हो। कमेन्टमा चाहिँ म एकदम 100मा 100% तपाईँलाई लाइक गर्छु, किनभनेदेखि तपाईँले हाम्रो त्यति माया गरेर कमेन्ट गरिदिनु भयो, त्यो एकदम राम्रो हो होइन। तर एक किसिमले सोच्ने हो भने अब कस्तो हुन्छ भने त्यसै दिन घरैको भिडियो पनि हाल्न गाह्रो हुन्छ नि त होइन। बाहिरको पनि भ्लग बनाउनु पर्ने हुन्छ, एक दिन बाहिर बसिसके पछाडि भनेको त्यहाँनिर अलिकति माइन्ड फ्रेस पनि हुन्छ होइन, आफूले माइन्ड फ्रेस पनि बनाउन पाइयो अनि आफू पनि घुम्न पाइयो होइन। सधैँभरि घरैमा मात्र, घरकै मात्र बाँधेकै कुकुर मात्र पनि कस्तो हुन्छ त तपाईँहरूलाई थाहा छ नि त होइन। कुकुरलाई पनि घरकै छोडिदिनुपर्छ, ऊ पनि फ्रिडम हुन्छ होइन। त्यही नै हो होइन। तपाईँले भनेको कमेन्टमा मैले गलत भन्न खोजेँ होइन, कमेन्ट एकदम राम्रो हो। तपाईँको कमेन्टलाई म एकदम धेरै स्वीकार्छु, तपाईँले भनेको जस्तै पनि होस् होइन। सधैँभरि अब होटलमै गएर खानु, तर त्यो चाहिँ अब हाम्रो काम हो क्या, काम हो। अब भोलि हामी काठमाडौँ पनि पुग्नुपर्ने हुन्छ, भोलि हामी पोखरा पनि पुग्नुपर्ने हुन्छ, भोलि हाम्रो बाली पनि जानुपर्ने हुन्छ, भोलि हाम्रो दुबई पनि प्लानिङ गर्नुपर्ने हुन्छ। के हुन्छ भन्दा यो हाम्रो काम हो, हाम्रो ट्राभल्स गर्नुपर्छ, हामीले कुद्नुपर्छ। अझै हामीभन्दा धेरै धेरै ठुल्ठुला युट्युबरहरू त कति कुद्नुहुन्छ, उहाँहरू त कति हामी त कम हिँडेको नि, हामी त त्यही हो।
हामी त कम हिँड्छ।
हामीले कमाउन सोच, कमाउन भन्दा पनि हामीले केही कुरा देखाउन, केही कुराहरू बुझाउन, केही कुराहरूलाई आफूले राम्रो गर्न भनेर हिँड्या हुन्छ क्या। सधैँभरि कमाउनकै लागि मात्र सोचे होइन नि त। कमाउनकै लागि हो भनेदेखि त म यतिखेर जागिर गर्थेँ होला, म यतिखेर कुनै एउटा होइन विदेशतिर गएर म बस्थेँ होला। तर कमाउनको लागि मात्र होइन, कमाउनु पनि पर्छ, तर त्यस्तो कमाउनको लागि भनेर पनि मैले बसेको चाहिँ होइन। मैले चाहिँ के गर्न खोजेको भने मलाई जस्ट एउटा होइन इन्टरटेनमेन्ट होस्, एउटा राम्रो होस्, मबाट होइन एउटा दुइटा कुराहरू देखाउन पाइयोस्। जस्तो लोटस जस्तो ठाउँ गएँ, त्यहाँ देखाएँ, अब भोलि म धरानतिर गएँ भने कुनै एउटा राम्रो प्लेस देखाउन पाइयोस्, त्यहाँबाट दुई चारजनाले चिन्छन्। जस्तो लोटसमा जाँदा लोटसका होइन लोटसका सिस्टरहरूले, लोटसका दाजुहरूले चिन्नुभयो। भोलि म धरान गएँ भने धरानमा अर्कोजनाले चिन्नुहुन्छ। भोलि होइन सधैँभरि युट्युबर भरै बस्नु नबसे पनि मान्छे त मान्छे हो नि त होइन। भोलि सबैले चिन्नुहोस्, त्यो नै राम्रो, त्यो नै लाग्छ क्या मलाई चाहिँ। पैसै बचाउनलाई मात्र पनि होइन, अब पैसा भन्ने कुरा त त्यस्तै हो साथीहरू, त्यस्तै हो। अब कहिले कमी हुन्छ कहिले धेरै हुन्छ, त्यो आफ्नो ठाउँमा छ। पैसालाई नै लिएर चाहिँ हामीले सोच्नु चाहिँ हुँदैन। तर तपाईँको कमेन्ट एकदम बेस्ट हो, कमेन्टलाई कदर गर्छु होइन।
ल हेर्नु साथीहरू, यहाँनिर हाम्रो मासु चाहिँ भुटिवरी रेडी भइसक्यो। अनि यहाँ भुटेको चाहिँ निकाल्दैछु कि यसरी पकाउँछु म चाहिँ लोकल कुखुराको मासु होइन। आधी भुटेको निकाल्छु, आधीमा मात्रै, आधीभन्दा थोरैमा रस हाल्छु कि, किनभने हामीलाई रसमा धेरै चाहिँदैन कि, भुटेको भएपछि त्यसै पुग्छ साथीहरू। अनि त्यही भएर यसरी माथि माथिको निकाल्छु, अनि तलको जति लतबते छ त्यो चाहिँ सबै रस बनाइदिन्छु क्या। यसो गरेपछि चाहिँ अनि यो खेर पनि गएन होइन, रस पनि खाइयो, यता भुटेको पनि खाइयो। अनि हेर्नु त कस्तो मजा मजाको पिस छ है, मजाको मजाको ठुल्ठुलो पिस काटिदिनु भएको छ क्या। त्यहाँ चोकमा दिदीले बनाउनु हुन्थ्यो कुखुरा, त्यहीँ लगेर बनाएको। सानो सानो पिस काटिदिनु न दिदी भनेको, ए लोकलको हड्डी नै हड्डी हुन्छ, के को सानो सानो, मजाको ठुल्ठुलो बनाउनुपर्छ भन्नुभयो, मजाको बनाइदिनु भएछ। अब यति भुटेको निकालेँ, अब यतिमा चाहिँ म रस हालिदिन्छु। यो पनि अझै धेरै हुन्छ साथीहरू, रसमा त खाइँदै खाइँदैन, चाना उयो भुटेको मात्रै खाइन्छ। रसमा भनेको चाहिँ यसो अलिअलि भात मुछ्नलाई मात्रै हो कि, चानाचुनी चाहिँ खाइँदैन त्यस्तो साह्रो। यसमा रस हालिदिन्छु, अनि रस हालिसकेपछि अब रस उम्लिन्छ।
मजाले उम्लिसकेपछि अनि त्यस पछाडि खाना खान्छौँ। सो हेर्दै गर्नुहोला। यहाँ हेर्नु, यो चाहिँ खसीको मासु, ए खसीको अरे लोकल कुखुराको भुटेको मासु। अब यहाँ रस हाल्नु बाँकी छ।
साथीहरू हाम्रो त खाना खाने बेला पनि भयो, मुवा पनि आइसक्नु भयो गाई साई दोहोर
ए अहिले
होइन।
म भर्खर गाईद्वारा कतिवटा गाउँ घुमेर आइसक्नु मुवा।
ल अब हाम्रो चाहिँ अब टाइम भात खाने भन्दा पनि मासु खाने टाइम भयो। म चाहिँ भातको भन्दा पनि मासुको इच्छामा मासु खानलाई आएको होइन, त्यही हो। अब जे भने पनि त्यस्तै हो होइन। आजको दिन अब यसरी नै कटो, अब के गर्ने अरू त, अब कान्छीले भात पकाइहाल्छ होइन कान्छी?
भयो भयो भात
भात खाने, भात खाएर माथि गएर
भयो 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 भयो।
अनि बेलैमा खानुको कारण चाहिँ के हो भन्नुहुन्छ भने मासु भएर हो।
बस्ने। बुवा आउनु राति 10 बज्छ।
अब अनि त्यही हो, अब आज चाहिँ डेडी बाहिर जानुभएको छ होइन मुवा?
सधैँ बाहिर त जानुहुन्छ नि बुवा।
अनि त्यही भएर यो अब भात खाने हो, बस्ने हो, रमाउने हो, यस्तै हो। अब मुवाको त काम केही छैन गर, अब उयो थाहा हो कति साह्रो पोलो, मुवाको त केही काम छैन। मुवा त गएर
के चाहिँ गरिदिनु पर्यो त तिमीहरूलाई चाहिँ मैले चाहिँ काम?
अब मुवा त अब गएर गेम खेलेर बस्ने हो, त्यो पनि दुई दुईवटा।
अब एउटा काम भनेको एउटा भात तरकारी पकाएर खानेदेखि बिच काम छैन। अब काम हुँदाखेरि मेरो काम मेरै हुन्छ, तिमीहरूको यति भात पकाउने काम हो। अब यति पनि मलाई नै पकाउनु पर्छ भने त त्यो भिन्दै कुरा, नभए चाहिँ के चाहिँ गर्नु पर्यो त मैले चाहिँ?
काम चाहिँ भात पकाएर मात्रै देखिन्छ, अरू देखिँदैन।
अरू के अनि यही घर सफा सुग्घर काम, भात पकाउने हो त्यति।
अनि त्यो पनि कामै त हो नि।
कति चाहिँ हुन्छ त फोहोर मैला गर्ने त्यत्रो मान्छे को छ त? हामी ठुलै ठुला मात्रै हौँ, न बाख्रा छ न पाठा छ, न घर फोहोर पारिदिन्छ भनौँ भने कुखुरा बिहानदेखि थुनेको थुनेकै।
त्यही त हो। अनि के चाहिँ गरिदिनु पर्ने तपाईँलाई मुवाले? लु भन्नु यहाँ, लु भन्नु।
के चाहिँ गरिदिनु पर्ने मैले, लु भन त।
मलाई त केही नगर्नुपर्ने, म त भात खाने हो, मासु खाने हो।
अनि काम छैन भनेर चाहिँ किन भन्नु?
मुवाको जे छ रियालिटी भन्यो भने त मुवा यसरी रिसाउनुहुन्छ है साथीहरू।
होइन मेरो काम यही हो, छैन काम नहुँदा के गर्ला,
बाख्रा पाठा छैन, केही छैन होइन मुवा?
सही हो, सही हो साथीहरू, सही
केही छैन। अब काम हुँदाखेरि अब बाहिर फेर खेत नजोतुन्जेली नरोपुन्जेली घुमेको घुमे कुदेको कुदेकै यो पैताला दुखेर हेर्न सक्नुभएको छ।
हो। अब हाम्रो पीडा त नसुनाउ होला साथीहरू।
तिमीहरू मासु खाने मान्छेलाई त्यो सब्जी चाहिँ किन हालेका?
छ त सब्जी, अनि के डबल त्रिपल छ त सब्जी, खानु न।
सही हो, सही हो। अब म त बोलिनँ है साथीहरू, अब के गर्नु, अब बोलो भने पनि धेरै हुन्छ, बोलेन भने पनि थोरै हुन्छ।
मासु खाए पनि सब्जी मलाई चाहिँ चाहिन्छ होइन मुवा, तपाईँको छोरोलाई चाहिँ चाहिँदैन। औ
अब यो अरूभन्दा पनि के छ भने नि साथीहरू, यहाँ मच्छर चाहिँ यति धेरै हुन्छ नि, यता यसो गरो अनि उताबाट यसो गरो, मच्छरले त आमामामा यो मच्छर भगाउने उपाय चाहिँ केही छैन है। जति सफा गरे पनि मच्छर चाहिँ कति धेरै लाग्छ त, सबैकोमा त्यस्तै होला है।
घारी छ नि त, घारी छ, त्यही भएर पनि आउँछ।
अन्त अनि
पानी परेपछि झन् धेरै आउँछ।
है लु खै त मासु चाहिँ,
आयुष आऊ छोरो।
अब मासु बिना त अब भातै रुच्दैन साथीहरू, के गर्नु अब खानै पर्यो, नखाउन भनेको। अब कान्छीले पनि खाउन त हो दाइ, अब मासु बिना त अब कसरी भात पकाउनु अल्छी लाग्छ भन्न थालेँ। अनि मैले अब लु पका नि त हो एउटा लोकल कुखुरा।
मासु बिना भात पकाउन अल्छी लाग्छ। मासु पकाउनुभन्दा सजिलो भेज पकाउनै छ दाइ। अल्छी लाग्छ कसरी भन्नु, टाइम पनि मासु पकाउनु भन्दा थोरै नै लाग्छ भेज पकाउनलाई।
सही हो। लु त अरू अरू चिज चाहिँ यहाँ र मच्छर हेर त यहाँ, यी आम्मामामामा यी मच्छर। अब अरू अरू दालहरू निकाल्नुभन्दा सुरुमा मासु निकाल्न मलाई।
दिइहाल्छु पहिला, भेज खानेलाई दिइहालौँ न, हामी नन भेज खानेलाई त किन टेन्सन लिनु।
पुन्यौ चाहिँ फेरि एउटै हो भन्नुहुन्ला नि फेरि।
मुवा छ हौ मासुको पुलमा, मासु यता ल्याएकै छुइनँ, टेबलमा उतै छ।
साथीहरू मच्छरले साह्रो टोक्यो कि म एकछिन चिलाएर म फेरि भिडियो बनाउँछु।
चिल्लाएर
ए
कस्तो खोइ आयो आयो, मच्छरले टोकेर नि तनावै बनाउँछ यार।
हामी चिकन हालिदिउँ एक दुईवटा,
आज यो भ्लगभरि मच्छरै मच्छर मात्रै भन्ने होला। यता टोक्छ यता टोक्छ। पकेस् न, म घर बनाएपछि म यस्तो बनाउँछु कि म मच्छर नपस्ने घर बनाउँछु, म जाली लाउँछु, म सबै जाली लाएर नि झ्याल ढोका सबै म थुनिदिन्छु।
जाली लाउनु, झ्याल ढोका सबै जाली
म मच्छर मच्छर होइन हुन्छ नि होइन, हुँदैन।
जाली जाली लाउनुपर्छ सबै, अनि ढुक्क हुन्छ।
त्यसो नै त हुन्छ त अहिले त। अनि
अब त्यसरी नै गर्ने। मुवाको नि कानतिर टोक्थ्यो अरे। यी हेर्नुहोस् साथीहरू, चिची ए
मम्मा चिची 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 पिची आऊ।
मुवा
म खान्न।
खाँदैछु।
दामी।
म जुम गरेर खिचेको 1x मा।
कस्तो भएछ कान्छा मासु?
यो मासुलाई यहाँ अचारमा डुबाउने।
नानी बस न छोरा,
बब्बाल
म मुवालाई भात थपिदिएर बस्छु, तिमी बस्नु। देऊ बाबालाई मोबाइल।
मुवाको यो के हो?
त्यो भिन्डी हो।
दाल
ए रस पनि यस्तो दामी हुन्छ, कान्छीले बनाएको छ नि।
ल
मानि खान मन लाग्यो आज, मासु धरो खान्छु।
हालिदिएको छु, खाऊ।
के बोल न।
के बोल्नु?
बाबालाई देऊ न फोन, अनि तिमी बस।
ए बा
अब यस्तै छ साथीहरू है।
आतात
ए सबैभन्दा धेरै चाहिँ कान्छी आफैलाई लिन्छ अनि मलाई चाहिँ होइन।
लैजानु न, तपाईँले चोर्नुहुन्छ भनेर मैले लिएर हालेको।
एउटा खोर्सानी पनि लिएर ल कान्छी।
मेरो लागि मात्रै मात्रै भए त अलिक थोरै हाल्नु होला कि, मेरो लागि मात्रै हाल्नु। अहिले चोरेर लग्दा लग्दै मलाई हुँदैन, बरु अलिक धेरै हाल्छु, चोरेर पनि चोर्नु।
1 किलोभन्दा धेरै रहेछ है आज कुखुरो। हट तेरिका
के हो यो?
त्यो अन्डा हो।
मिठो हुन्छ यार अन्डा पनि,
म खाना थपिदिउँ, बसी बसी हात दुखाउँछ,
यस्तो मजा लाग्छ।
मोही पनि होला अलिकति
मैले पनि दिन्छु।
गर।
यसो अचारमा लाएर
अचार दिनु।
सब्जी
मुवाले त मासु खानु छोडिहाल्नु भयो साथीहरू।
मुवाले मासु खानु छोड्नु भनेर सबैलाई थाहा भइसक्यो, अब धेरै भइसक्यो
मुवाले मासु छोडेर मुवा एकदम किन पछुताउनु भएको छ
पछुताइरहनु भएको मासु छोडेर
हो? खानु नि त अनि के हुन्छ त?
तेरो बुढीले जे पनि बोल्छ है,
लिनु बिचरा।
मेरो बुढीले जे पाए त्यही बोल्छ भने तपाईँले चाहिँ किन कसरी भन्न सक्नुभयो?
अब कति भन्नुहुन्छ हुन्छ, हिजो धान रोप्दा नि छुच्ची न छुच्ची चाहिँ भन्दै हुन्थ्यो मलाई।
ए बुढी आकाशमा उडी।
ए साथी हो, यो छुच्ची चाहिँ अरे के गर्यो भन्दा केही पनि होइन अरे, त्यसै छुच्ची चाहिँ अरे।
हाम्रो मुवाले मेरो बुढीलाई एक आँखाले देख्न सक्नुहुन्न, यस्तो बानी छ नि हाम्रो मुवाको।
तेरो बुढीलाई देख्न सक्दिनँ म, मेरो छोरीलाई देख्न सकिहाल्छु। सकेको त
यस्तो हो।
खालि छोरीको मात्रै तारिफ गर्नुहुन्छ।
औ मरे आमा, जिउै दुखो,
तेरो बुढीको चाहिँ होइन, छोरीको चाहिँ गरेको त्यही हो छोरी।
के गर्नु साथीहरू, गाह्रो छ। बिहे गरिसके पछाडि छोरा पनि टाढा हुँदो रहेछन्।
उस
के होस्,
कसरी टाढा भएछ? टाढा भएको अहिलेसम्म एउटा भाँडा पकाएर भात खान्थिस्, उसले कहाँ पुर्याइदिन्थ्यो?
टाढा हुँदो रहेछ साँच्चै होला। अचार हाल न। टाढा हुँदो रहेछ बिहे गरेपछि छोरा पनि टाढा होइन।
बुहारी त झन् छुच्ची भइहालेँ।
बुहारी त झन् कामै नलाग्ने, जति नै राम्री भए पनि राम्री नै नदेख्ने, अनुहारै नपरेको जस्तो देख्ने।
ल मलाई गाली खुवाउने काम नगर, जतातै बोलेर मलाई याद फेरि
होइन, हामीले कहाँ जे पायो बोल्यौँ, हिजो तपाईँले बोले होइन।
रियालिटी हो, रियालिटी जहिले पनि तितो हुन्छ साँच्चै साँच्चै साथीहरू।
हेर्नु साथीहरू, पत्याउनु हुन्न भने हिजो धान रोपेको भिडियो हेर्नु, मुवाले मलाई 10 चोटि छुच्ची भन्नुभएको हो किन भन्दा आयोस्, उनीहरूलाई खोचिङ भन्दैछ,
अनि
हो
थाहा भइहाल्छ।
मेरो माथि
जेसुकै भन्नु रियालिटी यही हो होइन।
तर मुवाले जति माया गरे पनि देख्नुहुन्न रहेछ क्या, जहिले छुच्ची भन्नुहुन्छ, जहिले छुच्ची। त्यस्तै हो, छोरा छोरीले 10 वचन बोले पनि चित्त दुख्दैन, बुहारीले जति राम्रो बोले पनि चित्त बुझ्दैन।
तँ आफै बुहारी बन्छस् हौ, तँ आफै बुहारी बन्छस्।
म कहाँ बुहारी भने हिजो तपाईँले भने होइन अहिले छुच्ची छ भनेर। मैले कति मजाले मुवासँग रमाइलो गर्नु पऱ्यो भनेर धान रोप्न गएको त कि मलाई त छुच्ची कि छुच्ची चाहिँ भनेर मुवाले उखरपातै गरिहाल्नु पनि। ए मैले देख्नै सकिनँ अरे।
तँ छुच्ची छेसी छैनस् कि मोबाइलमा हेर्दा सबै साथीहरूले आफै गेस गरिहाल्नुहुन्छ।
ल साथीहरू भनिदिनु, म उस्तो हो कि मुवाले मलाई उस्तो देखा हो। आयो हो जिउ दुखो,
गाह्रो छ हौ साथीहरू, गाह्रो छ।
बिहानदेखि जिउ दुख्ने गरी काम गर्दा नि मुवाले के चाहिँ गरिस् र भनिहाल्नुहुन्छ।
त्यही त ससुरा र सासु उठेर भात पकाइसक्दा बुहारी उठ्छ अनि छुच्ची भएर बिहान राति नै उठाएको तँलाई।
होइन, मैले तपाईँलाई छुच्ची भने छैन कि तपाईँले चाहिँ मलाई छुच्ची भन्नुभएको भने हिजोको भ्लगमा भनेको किन भन्नु त? अनि म चाहिँ के कारणले छुच्ची भयो त भन्दा फेरि भन्नुहुन्न।
धेरै प्यार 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 बोल्छस् अनि
भात दिएन।
प्यार प्यार बोलेर पो प्यार प्यारी पो भनिन्छ त।
आमाम कत्रो ल्याएकी मासु चाहिँ, कत्रो ल्याएकी?
तपाईँलाई चाहिन्छ भनेर राखेको हो, लैजानु न,
आमाम
चोर्नुहुन्छ भनेर।
खाना दिएन पखाउ, खाना दे, के साह्रो हो। अर्का भातको चाहिँ आम्मामामा भन्छ, आफूले चाहिँ खाइसक्छ।
आफ्नो भाग
अनि
भात दिएन त लु अलिकति।
अहिले यही चोरेर लैजानुहुन्छ नि।
ल साथीहरू यस्तै हो हाम्रो घरमा, हामी हाँसी हाँसी हाम्रो रिस पनि राग पनि हामी पोख्छौँ होइन मुवा,
आऊ
होइन? तर त्यही हो,
खोइ मलाई मोही मागेको त दिनछस् नि।
त्यही हो, गाह्रो छ बुहारी, छोरा बुहारी
ए हो चाहिन्छ। अब फ्रिजमै छ त, निकालेकै छैन।
त्यो गोटा के छ
भएर जिउन पनि गाह्रो छ होइन साथीहरू?
त्यो त भातको प्याकेट अलिकति छ, अलिकति भात छ त्यसमा, धेर छैन।
त्यो चल्लाहरूलाई दिएको भन्छ नि।
त्यही हो।
खाउ राजा, खाउ खाउ माम खाउ।
काँचो खोर्सानी खानुभयो?
अब खान्छु।
होइन, यहाँ छ है।
प्याज हुन्थ्यो।
कस्तो पिरो है? प्याज होइन खोर्सानी
प्याज त काटिन, बिहान पनि कति छ पाकिसकेको छ।
थोरै खोर्सानी फलेको छ पछाडि। आमामामामामा थोरै त छैन त खोर्सानी त।
बिहान पनि प्याज फलेको काटिदिनु भएन।
अहिले मैले काटिनँ।
5 वर्ष भयो त्यो खोर्सानी त्यहाँ भएको।
फलेको फलेको कति धेरै पाकेछ।
आमामा मर्दो पनि रहन्छ बाफ्रे।
हो।
हिजो भिन्डी टिप्न गएको कि यसो हेर्छु त फलिवरी पाकि पनि सकेछ।
त्यो पाके पाकेको टिप्नु क्या, हरियोलाई छोडिदिनु, नभए सबै अलिकति चाहिने चाहिँ टिप्नु, अरू चाहिँ छोडिदिनु।
हो ल म आरामले खान्छु।
ल साथीहरू, अब आजलाई यति नै। हाम्रो भिडियो धेरै लामो भइसक्यो।
अनि के अहिले चाहिँ आरामले के गरेर खाएको त्यसो।
अब मुवाले खाइसक्नु, अब हामी पनि आनन्दले खाना खान्छौँ। अब खाना खाएको भ्लग भनेको फेरि फेरि बनाइ नै हालिन्छ। सो आजलाई चाहिँ यति नै। मेरो तर्फबाट चाहिँ बाई बाई।
तपाईँको तर्फबाट।
मेरोबाट पनि बाई बाई थालाले।
ल साथीहरू, अब आफ्नो त के गर्नु साथीहरू, अब घरमा अब छोरो भएपछि भाडा मोल्न जानै पर्यो।
म त नि तोरी यस्तो घुमेर रहेछ कि गलुवाली साप आए जस्तै लाग्यो।
अब म त भाडा मोल्न गएँ।
नानी भयो टाइम अहिले।
अब म त भाडा मोल्नुपर्छ साथीहरू, मेरो त अब के गर्नु, दुःखको भाडा मोल्नुपर्छ,
ए के अरे राम राम।
ल अहिले कसले मोल्नु हुँदो रहेछ, म भिडियो खिच्छु है त।
के गर्नु, गाह्रो छ। म गएँ ल
जसले मोल्नुभयो म त्यही उसैको भिडियो खिच्छु।
ल
भाँडा कसले मोल्छ उसैको।
ल, बाई बाई
आज चाहिँ यसैलाई मजा आयो त्यसो भए।
बाई बाई। मच्छरले धेरै टोक्यो यार साथीहरू आज।
भिडियोको लागि पनि मोलिदिनुहुन्छ।
आज चाहिँ सानो केटालाई नै मजा।
ल बाई बाई।
बाई।
कहिलेकाहीँ त मोलौँ न।